केपी ओलीको युग चाहिँ मान्छेले 35 वर्ष भन्छ नि, होइन नि। केपी ओली पहिलोचोटि पार्टीको अध्यक्ष बनेको 70 सालमा, अनि प्रधानमन्त्री बनेको त 72 सालमा हो नि। 72देखि 82 यो बिचको 10 वर्षको समय तपाईँ कम्पेयर गरेर हेर्नुहुन्छ, एउटा चाहिँ कम्पेरिटिभ स्टडी गर्नुहुन्छ भने नेपालको इतिहासमा अहिलेसम्म चाहिँ मैले महसुस गरेको चारजना मान्छेहरू नेपालको इतिहासको लागि महत्त्वपूर्ण योगदान गरेका छन्। पृथ्वीनारायण शाह जसले एकीकरण गर्नुभयो, बहादुर शाह जसले विस्तार गर्नुभयो, राजा महेन्द्र जसले विकासको एउटा आधार तयार गर्नुभयो र केपी ओली जसले विकासलाई रफ्तार दिनुभयो। यो चाहिँ समस्यालाई छोडेर भाग्ने नेचरले कतै बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा रवि लामिछाने कुनै पनि बेलामा चाहिँ बिचमा हाम फालेर भाग्नुहुन्न भन्ने कुराको ग्यारेन्टी चाहिँ दिँदैन। उहाँको अहिलेसम्मको डटहरू कनेक्ट गर्ने भन्ने छ नि एउटा, है, डट कनेक्ट गर्ने भन्ने टर्म हिसाबले हेर्ने भने उहाँको डटहरू कनेक्ट गर्दाखेरि उहाँ समस्याको बेलामा चाहिँ अडिग भएर उभिनुहुन्न, समस्याको बेलामा भाग्नुहुन्छ। यो कुरा चाहिँ मलाई उहाँप्रतिको सबैभन्दा ठुलो असहमति यो कुरामा हो। धेरै मान्छेलाई के लाग्छ भने काठमाडौँको अहिलेको जुन स्वरूप छ त्यो बालेनले बनाएको हो र त्यत्तिको बनाइदियो भने पुगिहाल्छ नि भन्ने छ धेरै मान्छेहरूलाई। तर यो काठमाडौँको अहिलेको जुन स्वरूप हामी देखिरहेका छौँ यो 3 वर्षमा बालेनले बनाएको होइन, यो लगभग 3000 वर्षमा बनेको चिज हो। बालेनलाई यो कुरा थाहा छैन नि त। हाम्रो समाज कहाँ पुगेको छ, हाम्रो अर्थतन्त्र कहाँ पुगेको छ, हाम्रो कृषि कहाँ पुगेको छ, हाम्रो सडक सञ्जाल कहाँ पुगेको छ, हाम्रो कनेक्टिभिटी कहाँ पुगेको छ, यो अहिलेको अवस्था थाहा नभएको मान्छेले डिपार्चर चाहिँ कहाँबाट गर्छ, कहाँबाट अगाडि बढ्छ? यहाँसम्म पुगेको छु भन्ने थाहा भयो भने त्यहाँबाट अगाडि बढ्न सहज हुन्छ। कहाँसम्म पुगेका छौँ भन्ने नै थाहा नभएको मान्छेले त्यहाँभन्दा अगाडिको योजना कसरी गर्न सक्छ? जेनजी आन्दोलनपछि मन्त्री बनेर आउनुभयो हाम्रो महावीर पुन सर। उहाँलाई प्रश्न आयो कि अब के निःशुल्क शिक्षा हुन्छ? उहाँले भन्नुभयो निःशुल्क शिक्षा हुँदैन, म भगवान् हो र अझै धेरै वर्ष हुँदैन भन्नु। अब एउटा अवसर के छ भने अहिले आउँदै गरेको सरकारलाई हिजोको सरकारको कुरा जनताले सुनेन, अहिलेको सरकारको त कुरा सुन्छ नि। सुरुमै के बताइदिनुपर्छ भने नेपालमा अहिले निःशुल्क शिक्षा छ, गुणस्तर बढाउनु पर्नेछ। गुणस्तर बढाउनको लागि सरकारले प्रयत्न गरिरहेकै थियो पहिलेदेखि, अहिले पनि निरन्तर छ। खुसी लागेको कुरा के हो भने रासोपाले जुन हदको विजय प्राप्त गर्यो यो कुरामा म चाहिँ खुसी छु। जिति नै सकेपछि यसरी जित्ने हो क्या, हार्नेलाई पनि टेन्सन नहुने गरी। अब 5 वर्ष बालेन प्रधानमन्त्री बन्ला नि त, रासोपाभित्र मनमुटाव नआउला त भन्दाखेरि सुरुवाती सङ्केतहरूले चाहिँ त्यो कुरालाई धेरै पुष्टि गरिरहेको छैन।
शङ्का गर्ने ठाउँ छ।
यदि त्यस्तो भइदियो र बिचमा चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीबाट अपदस्थ गर्यो पार्टीले भनेर अन्तिम इच्छा सोध्यो भन्नेवाला होइन, त्यसका गीतै पनि बने नि, रवि दाईलाई अन्तिम इच्छा सोधेर यस्ता गीतहरू आए होइन।
सुनौँ न, सुनौँ न दाइ, मजा।
होइन, रवि दाईलाई अन्तिम इच्छा सोध्यो भन्ने गीत समेत आएको क्या। अन्तिम इच्छा सोधियो, अन्तिम इच्छा सोध्ने पिक्चर कस्तो बन्छ हाम्रो दिमागमा, कञ्चटमा पिस्तोल छ रवि दाईको, ए तेरो अन्तिम इच्छा के हो बता, त भोलि बिहानको उज्यालो देख्न पाउँदैनस्, राति पक्रायो नि त होइन। मान्छेको दिमागले के भनिरहेको छ, उता फाँसीको तख्ता छ, दाइलाई कालो त्यो यस्तो लगाइदिएर माथिबाट डोरी छ, स्वाट्टै पारेर घटाक्क पारिदिएला टाइपको फिलिङ्स आउँछ नि त। हुँदा हुँदा रवि दाई आफैले पनि पत्याएछन् र अस्ति भन्दै थिए मेरो अन्तिम इच्छा सोधेको पनि कति सय दिन बितेछ भन्दै थिए होइन रवि दाई। नेपाली जनता बरु रगत बगाउन तयार हुन्छ, पसिना बगाउन तयार हुँदैन। देश नबन्नुको एउटा कारण यो पनि हो। रगत चाहिँ एकचोटि तातेको बेलामा गएर एक दिन बगाइदिए पुग्छ, तर पसिना चाहिँ वर्षौँ बगाउनुपर्छ क्या। 18-19 वर्षको युवाहरू मर्नको लागि पनि तयार हुनुपर्छ भन्न नेतृत्वप्रतिको चमत्कारिक र यो सिद्धान्तको कुरामा चाहिँ हामीले त्यो चहक देखाउन सक्नुपर्छ भन्दै हुनुहुन्थ्यो होइन। हामीले यो भाषण त हेरेका छौँ नि त। बालसेना प्रयोग भएको देखियो, मर्ने मार्ने कलिला नानी बाबुहरू आशामा मरेका हुन् नि त जनयुद्धमा पनि, जेनजी आन्दोलन पनि आशामै प्राण आहुति दिएको हो नि त। अब यसपछि फेरि अर्कोले एउटा न्यारेटिभ बनाइदिएला।
दाइ स्वागत छ।
धन्यवाद।
के छ दाइ पछिल्लो तपाईँको कार्यव्यस्तताबाट जाउँ न।
कार्यव्यस्तता भनेको अहिले एकदमै व्यस्ततापूर्वक हेरिरहेको छु।
भनेको केलाई हेर्दै हुनुहुन्छ?
सबै चिजलाई आफैलाई पनि हेरिरहेको छु, समयलाई हेरिरहेको छु, समाजलाई हेरिरहेको छु, परिस्थितिहरू हेरिरहेको छु, सबै चिजहरू हेर्नमै अहिले व्यस्त भइरहेको छु म।
तपाईँको त्यो झापा क्षेत्र नम्बर 5 दमकको नि जुन यो निर्वाचन सम्बन्धी आमसभा थियो एमालेको, त्यहाँ तपाईँले दिएको अभिव्यक्तिहरू निकै भाइरल छन् क्या सामाजिक सञ्जालमा।
हजुर
त्योमध्ये एउटा आमा बालनले देश बनाउँदैनन् भन्ने के, त्यो एकचोटि सम्झौँ न, त्यो ठ्याक्कै त्यो तपाईँको के थियो त्यो भाषणको खास मर्म चाहिँ?
हजुर। धेरै मान्छेलाई के लाग्छ भने काठमाडौँको अहिलेको जुन स्वरूप छ त्यो बालेनले बनाएको हो र त्यत्तिको बनाइदियो भने पुगिहाल्छ नि भन्ने छ धेरै मान्छेहरूलाई। तर यो काठमाडौँको अहिलेको जुन स्वरूप हामी देखिरहेका छौँ यो 3 वर्षमा बालेनले बनाएको होइन, यो लगभग 3000 वर्षमा बनेको चिज हो। यहाँ तपाईँ हामी काठमाडौँलाई हेर्छौँ भने। तर धेरै मान्छेमा चाहिँ एउटा भ्रम के छ भने 3 वर्षमै बनेको हो जस्तो लाग्छ, धरहरा बालेनले बनाए जस्तो लाग्छ, धरहरा मुनिको पार्किङ बालेनले बनाए जस्तो लाग्छ। मान्छेहरूलाई धरहरा मुनिको पार्किङमा बालेनले चाहिँ त्यहाँ पार्किङ गर्नुहोस् न्यु रोडको सट्टा भनेको हुनाले वाह बालेन लाग्छ नि त। तर त्यो पार्किङ त बालेनले बनाएको होइन। सबै चिजहरू थाहा छ, हामी जो मान्छे काठमाडौँ बस्छौँ हामीलाई त थाहा छ। काठमाडौँमा बालेनले बनाएको उनले नै भनेको कुरालाई मान्ने हो भने पनि केही फल्चाहरू हो, केही पोखरीहरू हो, पुलमा राखिएका केही फुलहरू हो। हामी त्यस्तो प्रधानमन्त्रीको खोजी गर्दै थिएनौँ जसले बनिसकेको पुलमा केही फुल सजाओस्, जसले बनिसकेको पार्किङमा ल राख भनेर आदेश दियोस्, होइन? अनि जसले चाहिँ हाम्रा देशभरिका गाडी रोक्ने स्टपहरूमा एक एकवटा फल्चा बनाइदियोस्, यात्रु प्रतीक्षालय बनाइदियोस्, बाटो बनाउनु नपरोस्। हामीले त्यस्तो प्रधानमन्त्रीको खोजी गरेका होइनौँ। अझै पनि सिँगै देश चाहिँ काठमाडौँ जस्तो डेन्टिङ पेन्टिङले मात्रै पुग्ने स्थितिमा छैन। त्यसले गर्दाखेरि त्यो हदको डेडिकेसन बोकेको मान्छे चाहिन्छ भन्ने एउटा प्रसङ्ग हो। अर्को चाहिँ काठमाडौँमा बालेनको वित्तीय प्रगति हेर्नुहुन्छ भने असाध्यै न्यून छ। 6वटा महानगरपालिकाको अन्तिम स्थानमा भन्छौँ नि हामी। यो त महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका मात्रै होइन, गाउँपालिकासँगको पनि कार्य सम्पादनको तहमा हेर्ने हो भने गाउँपालिकाभन्दा पनि कम हो कार्य सम्पादनको हिसाबले हेर्दाखेरि। अब त्यसमा एक्सक्युजको लागि धेरै चिजहरू पनि छन्। मान्छेहरूले अहिले भन्छ कि त्यहाँ बालेनको बहुमत थिएन नि त, बालेनलाई पेल्यो नि त सिस्टमले भन्ने पनि कुरा छ। तर त्यही कुरामा बालेनले चुनाव अगाडि भनेको बाचा के थियो भने मलाई सिस्टमले पेल्दैन एक्लै भए पनि, किनभने त्यो सरकार हो, त्यहाँ अपोजिसन हुँदैन, एक्लै पनि काम गर्न सकिन्छ भनेर बालेनले काठमाडौँ जितेका हुन्। त्यसो हुँदाखेरि जब कमिटमेन्टमा परिवर्तन आयो, पछाडि चाहिँ भर्सन परिवर्तन भयो भनेपछि त्यहाँ केही शङ्का गर्ने ठाउँहरू अवश्य हुन्छन्। यसरी नै यस पछिको पनि धेरै ठाउँहरूमा तपाईँ हेर्नुहुन्छ भने जस्तो बालेनले भने कि खाना खानुभयो, खायौँ, तपाईँले खानुभएको तरकारी सीमा पारीको हो, सबैलाई वाह बालेन लाग्यो। तर नेपालको एउटा सत्य के हो भने जति तरकारीहरू किनबेच हुन्छ नेपालको बजारमा, त्यो किनबेच भएको तरकारीहरूमध्ये लगभग चाहिँ 75 देखि 80% नेपालमै उत्पादन हुन्छ अहिले पनि। 20-25% जति चाहिँ आयात हुन्छ, त्यो मौसमको कारणले, स्वादको कारणले अथवा अरू केही कारणहरूले। त्यो बाहेक फेरि जसले बजारमा नलैकन घरमै फलाएर घरमै पकाएर खान्छ त्यो पनि जोड्ने हो भने लगभग 10% मात्रै हामीले तरकारी आयात गर्छौँ। तर बालेनलाई यो कुरा थाहा छैन नि त। हाम्रो समाज कहाँ पुगेको छ, हाम्रो अर्थतन्त्र कहाँ पुगेको छ, हाम्रो कृषि कहाँ पुगेको छ, हाम्रो सडक सञ्जाल कहाँ पुगेको छ, हाम्रो कनेक्टिभिटी कहाँ पुगेको छ, यो अहिलेको अवस्था थाहा नभएको मान्छेले डिपार्चर चाहिँ कहाँबाट गर्छ, कहाँबाट अगाडि बढ्छ? यहाँसम्म पुगेको छु भन्ने थाहा भयो भने त्यहाँबाट अगाडि बढ्न सहज हुन्छ। कहाँसम्म पुगेका छौँ भन्ने नै थाहा नभएको मान्छेले त्यहाँभन्दा अगाडिको योजना कसरी गर्न सक्छ, एउटा प्रश्न हो। जस्तो बालेन चाहिँ रामेछापमा पुगेर उनले जुनार किन्दै थिए, त्यहाँ जुनारको जुस पनि देखे, चकित पर्दै थियो नि त, यो यहीँ फले, यहीँ बनेको, यहीँ फलेको। त्यो जुसको जुन फ्याक्ट्री छ त्यो फ्याक्ट्रीमा चाहिँ 85% चाहिँ नेपाल सरकारको अनुदान हुने गर्छ। कृषिका त्यस्ता zone, super zone, block, pocket भन्ने छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण नेपालमा एउटा निकै सफल कार्यक्रम अगाडि बढाएको छ कृषिको क्षेत्रमा। तर त्यो कुरा त बालेनलाई थाहा छैन। भनेपछि उनले त्यहाँ योभन्दा अगाडि कहाँबाट बढ्छन् त? धेरै चिजहरू बालेनले अब सिक्नुपर्नेछ। त्यो कारणले गर्दाखेरि हातमा प्लानिङ भएको, हातमा डिपिआर भएको नेतृत्व भयो भने त्यसले अगाडि बढ्नको लागि चाहिँ सहजता प्राप्त गर्छ। जोसँग हातमा डिपिआर छैन, जोसँग हातमा प्रोजेक्ट छैन, जोसँग हातमा प्राथमिकताहरू चाहिँ हाम्रो वास्तविक परिस्थितिभन्दा अलग छ, त्यो अवस्थामा चाहिँ देश बनाउन सक्दैन है भन्ने मेरो आशय हो। र यो कुरामा अहिले पनि अब पनि म के भन्छु भने पहिलो कुरा चाहिँ अब बालेन प्रधानमन्त्री बन्ने लगभग निश्चित छ। बालेनले पहिलो कुरा योभन्दा अगाडिका मेरा जति पनि चुनावी भाषणहरू थिए, योभन्दा अगाडि मैले जे जे चिजहरू अभिव्यक्त गरेको थिएँ त्यो कुरालाई म फेरि एकचोटि रिभ्यू गर्छु है, म फेरि हेर्छु है भन्न जरुरी छ। किनभने जुन निराशामा जनता बाँचिरहेको छ त्यही निराशामा अगाडि बढ्न बहुत गाह्रो हुनेवाला छ। मान्छेहरूले के देखिरहेका छन् भन्दाखेरि अहिले पनि मैले त्यतिखेर पनि भनेको थिएँ, सुदूर अब दूर नै झिक्कै झिक्कै माया तिमीलाई भनिरहँदाखेरि सुदूरपश्चिममा बालेन हिँड्दै जाँदा रजनीकान्तको स्टाइलमा बाटो पिच हुँदै गएको होइन, त्यो पहिलेदेखि निकै ठुलो मेहनतले निर्माण गरिएको हो भनेको थिएँ नि। अहिले पनि बालेन हिँड्दै जाने अनि गाउँ चाहिँ सरासर सडक सहर हुँदै जाने यी एआईका भिडियोहरू बजारमा छ्यापछ्याप्ती छन्। यो कुराले बालेनलाई नै प्रेसर दिनेवाला छ। बालेनले जति राम्रो गरे पनि मान्छेहरू असन्तुष्ट नै हुनेछन्, किनभने अपेक्षा बढी राखिएको छ। त्यसले गर्दा पहिलो कुरा अपेक्षालाई नियन्त्रण गर्न जरुरी छ, एक। दोस्रो कुरा, योभन्दा अगाडि हाम्रो अर्थतन्त्र खतमै भएको थियो, डमाडोल भएको थियो, सिद्धिएको थियो, बेथिति चरम थियो भन्ने जुन न्यारेटिभ थियो त्यो हामीले त्यो समयमा गर्नु पर्थ्यो, गऱ्यौँ, ठिक छ, हामीलाई मत पनि दिनुभयो, तर त्यति धेरै चाहिँ होइन रहेछ है, ठिकठाकै रहेछ भन्ने कुरा चाहिँ बताइदिनुपर्छ। अर्को कुरा के हो भने जस्तो बालेनसँग मेरो प्रश्न र बालेनले देश बनाउँदैनन् भनिरहँदा त्यतिखेर जेनजी आन्दोलनपछि मन्त्री बनेर आउनुभयो हाम्रो महावीर पुन सर। उहाँलाई प्रश्न आयो कि अब के निःशुल्क शिक्षा हुन्छ? उहाँले भन्नुभयो निःशुल्क शिक्षा हुँदैन, म भगवान् हो र, अझै धेरै वर्ष हुँदैन भन्नु। अब एउटा अवसर के छ भने अहिले आउँदै गरेको सरकारलाई हिजोको सरकारको कुरा जनताले सुनेन, अहिलेको सरकारको त कुरा सुन्छ नि। सुरुमै के बताइदिनुपर्छ भने नेपालमा अहिले निःशुल्क शिक्षा छ, गुणस्तर बढाउनु पर्नेछ। गुणस्तर बढाउनको लागि सरकारले प्रयत्न गरिरहेकै थियो पहिलेदेखि, अहिले पनि निरन्तर छ। जस्तो 5 कक्षा मुनिका नानी बाबुहरूलाई सरकारी स्कुलमा आऊ है भन्नको लागि सजिलो बनाउनको लागि निःशुल्क खाजा छ, किशोरीहरूलाई स्यानिटरी प्याड छ, स्कुलमै पढ्दै कमाउँदै भन्ने कार्यक्रम छ जहाँ चाहिँ खेती किसानी आदि इत्यादि पनि सिकाइन्छ, प्र्याक्टिकल पनि हुन्छ, त्यहाँबाट कमाइ पनि हुन्छ भन्ने त्यो प्रयत्न गर्न खोजिरहेको छ। गुणस्तरलाई अपलिफ्ट गर्नुपर्छ भन्नको लागि चाहिँ इन्फर्मेसन टेक्नोलोजीलाई पढाइसँगै अगाडि बढाउनको लागि चाहिँ आइसिटी ल्याबहरू छन्। एउटै ल्याबमा तपाईँको 20-50वटा कम्प्युटर छन्। त्यस्ता ल्याबहरू चाहिँ 10,000 भन्दा बढी स्कुलमा छन् अहिले पनि। अब हामीले त्यो स्रोत साधनलाई राम्रोसँग उपयोग गर्नुपर्छ। निःशुल्क शिक्षा छ, यसको गुणस्तर बढाउनको लागि चाहिँ सम्पूर्ण समुदाय, स्थानीय तह, नागरिक सबैले आँट गरौँ है भनेर बताउनु भयो भने राम्रो हुन्छ। स्वास्थ्यको सवालमा हेर्ने हो भने पनि तपाईँ सुदन गुरुङकै अभिव्यक्ति हेर्नुहुन्छ भने गाउँ गाउँमा चाहिँ हस्पिटल पुगेको छ, बिरामी छैन भन्ने कुरा छ नि। बालेनले भनेको पनि के छ भन्दा पैसा नभएको मान्छेहरूले पनि उपचार पाओस् भन्ने कुरा छ नि। यो त पहिलेको सरकारले पनि गरेको रहेछ है, हामीले विश्वास नगरेका रहेछौँ है भन्ने बताउनु पऱ्यो क्या। अब हाम्रो मान्छेहरू चाहिँ के हो भने निःशुल्क स्वास्थ्य पनि छ नेपालमा, तर मान्छेले के भन्छ भने मेरो औकात तेरो निःशुल्क स्वास्थ्यको सेवा लिने होइन भनेर मान्छे प्राइभेट हस्पिटलमा बढी जाने हो,
व्यवस्थापन छैन
भन्ने कुरा हो। जब बिरामी पुग्दैन हस्पिटलमा भने व्यवस्थापन अटोमेटिक कमजोर हुँदै जान्छ। तपाईँ गएर एकचोटि यसो चाहिँ राउन्ड मार्नुहोस् होइन, उत्तरै हस्पिटलहरूमा प्राइभेट हस्पिटलमा कति सङ्ख्यामा बिरामीहरूको फ्लो छ र सरकारी हस्पिटलमा कति सङ्ख्यामा बिरामी छ भन्नु भने सरकारी हस्पिटलहरूमा बिरामी कम हुन थालेको छ क्या अचेल। यो सरकारले यो बताउनुपर्छ कि हाम्रो स्वास्थ्य सेवामा पनि मात्रा बढेको छ, अब यसको गुणस्तर वृद्धि गर्नुपर्ने छ, यसको लागि प्रयत्न गरौँ है भन्ने कुरामा कन्भिन्स गर्नुपर्छ। शिक्षामा, स्वास्थ्यमा, सडकको सवालमा पनि सुदन गुरुङकै भनाइ हेर्नुहुन्छ भने सुदन गुरुङ उत्तरी गोर्खामा चुनाव लड्या हुन्, जहाँ चाहिँ तिब्बतसँग सीमा जोडिने क्षेत्र हो। त्यहाँ पनि तिनले के भन्दै थिए भने गाउँ गाउँमा बाटो पुगेको छ, गाडी छैन, मान्छे हिँड्दैन त्यो बाटोमा। मतलब पुरानो सरकारले चाहिँ तपाईँहरू बसाइ नसर्नुहोस्, हामी तपाईँकै ठाउँमा गाडी ल्याइदिन्छौँ, बाटो ल्याइदिन्छौँ, तपाईँहरू बसाइ नसर्नुहोस्, हामी तपाईँकै ठाउँमा स्कुल ल्याइदिन्छौँ, तपाईँहरू बसाइ नसर्नुहोस्, हामी तपाईँहरूकै गाउँमा स्वास्थ्यको लागि अस्पताल ल्याइदिन्छौँ, बिजुली ल्याइदिन्छौँ, खानेपानी ल्याइदिन्छौँ। आधारभूत रूपमा सरकारको जिम्मेवारीभित्र यही हो नि त, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, बिजुली, होइन, दूरसञ्चार। यसबाहेक त चामल ल्याएर हालिदिन्छु भन्ने त हुँदैन। त्यो चामलको पार्टमा चाहिँ के हुन्छ भने कृषि लगायतको क्षेत्रको लागि अपलिफ्ट गर्ने कार्यक्रमहरू सँगै रोजगारीका अवसरहरू, यो पनि फेरि सरकारको दायित्वभित्रकै कुरा हुन्। अबको चरणमा चाहिँ यो चरणमा प्रवेश गर्नुपर्ने समय छ यो।
अनि जस्तो दाइले अब यो कुरा भन्दै गर्दाखेरि नि त्यहाँ त्यो झापाको दमकको तपाईँको भाषण पछाडि चौतर्फी रूपमा विरोध भयो होइन, तपाईँलाई जुन खालको अब झोलेको ट्याग भिराइयो होइन, त्यो जस्तो त्यो चाहिँ एक हदसम्म चाहिँ अलिक बढी नै बोलेको हो कि भन्ने खालको विरोध भइराख्दा तपाईँलाई चाहिँ काहीँ कतै त्यो लागेको छैन कि त्यो ठाउँ चाहिँ सही नभएको हो कि?
हजुर, मैले त बरु मैले चाहिँ अलिक कम पो बोल्या हो कि जस्तो लाग्न सक्छ मलाई चाहिँ। यसमा मलाई केही गुनासो छैन, किनभने जो मान्छेहरूले गाली गरिराख्नु भएको छ नि, 2-3 लाखको मोबाइल उहाँको, त्यसमा चलाउने डाटा उहाँको, चार्ज गर्नुपर्छ, त्यसमा पनि त अलिअलि बिजुली लाग्छ, त्यसको बिल पनि उहाँको। अगाडि यसो मेरो अनुहार हेर्दाखेरि झनक्क दिमाग तात्छ, त्यो तातेको दिमाग पनि उहाँको। कम्ता मेहनत हुन्छ, मान्छेले आधा पेज एक पेजको पनि कमेन्ट चाहिँ लेखेर हाली गाली गरिरहेको हुन्छ क्या। त्यो चाहिँ चक्र जाने गरी टाइप गर्ने औँला उहाँको। यति धेरै मेहनत गरेर मलाई गाली किन गरिराख्नु भएको छ भन्दाखेरि म चाहिँ सिम्पल हिसाबले बुझ्छु कि उहाँहरूलाई लाग्छ कि म चाहिँ देश बिगार्ने कित्तामा उभिएँ भन्ने लाग्छ नि त। तर मलाई के लाग्छ भने उहाँहरू जसरी देश बनाउनुपर्छ भनिराख्नु भएको छ, म पनि उहाँहरूभन्दा अझ बढी चाहिँ देश बनाउनुपर्छ भन्ने मान्छे होला नि त। म त बलिदानको लागि तयार भएर उभिएर बोल्दैछु होला नि। तपाईँ एक चिज कहाँ तपाईँले मलाई बुझ्ने कोसिस गरिदिनुहोस् भन्ने लाग्छ भने मेरो बनी बनाऊ करियर खतरामा पर्न सक्छ भन्ने कुरा मलाई थाहा थिएन होला र। म त घरबाट हिँड्दैखेरि मैले श्रीमतीलाई भनेको थिएँ कि 10 दिन जति फेसबुक नचलाउनु, गालीको बर्सात हुनेवाला छ, श्रद्धाञ्जलीका प्याकेजहरूको ओहिरो लाग्नेवाला छ, होइन, त्यो हदको गाली आउनेवाला छ। त्यो त बुझेरै बोलेको छु त मैले। कसका लागि बोलेको भन्दा जसले मलाई गाली गरिराख्नु भएको छ उहाँको लागि पनि बोल्या हो। बुझाइ त अलग अलग हुन्छ नि। कहिलेकाहीँ के हुन्छ भने एकदम माछाको माया लागेर पानीमा डुबेछ माछा भनेर पानीभन्दा बाहिर निकाल्यो भने माछा मर्छ क्या। हामीले बच्चालाई कहिलेकाहीँ चाहिँ माया गरेर चक्लेटका चक्लेट खुवाइदिन्छौँ, दाँतमा किरा लाग्छ कि त्यसले। त्यसले गर्दा के हो भने कहिलेकाहीँ तितो पनि बोल्नुपर्छ। कहिलेकाहीँ समाजले रुचाएकै कुरा मात्रै बोलेर चाहिँ समाजमा हाम्रो योगदान चाहिँ पूर्ण हुँदैन। त्यसले गर्दाखेरि आफूलाई लागेको सत्य चाहिँ स्वतन्त्रतापूर्वक बोल्न पनि सक्नुपर्छ आवश्यकता परेको ठाउँहरूमा भनेर मैले बोलेको। अब अहिले पनि के छ, जुन नतिजा आयो त्यो नतिजापछि तपाईँको भर्सन चेन्ज भयो कि के छ त भन्ने पनि प्रश्न होला नि त मनमा। यसपछि पनि म मेरो आफ्नो ठाउँमा क्लियर छु। म अब जो सरकार आउँछ, युवा सरकार आउँछ, त्यो सरकारलाई मेरो अनुभव, म त राजनीतिलाई छेउबाट हेर्दै हिँडेको हो नि त। म निकै लामो समय राजनीतिलाई छेउबाट हेर्दै हिँडेको हो। कति मान्छेलाई यसले पोलिटिक्स गर्न खोजेछ कि भन्ने लाग्ला, त्यो होइन। म त पोलिटिक्स छोडेर निस्किएको मान्छे हो। तपाईँहरूलाई थाहा हुनुभन्दा अगाडि नै म हार्डकोर पोलिटिक्समा थिएँ। 70 सालभन्दा अगाडिसम्म म अनेरास्वविको केन्द्रीय सदस्यसम्म थिएँ। म हार्डकोर पोलिटिक्सै गरेर आएको मान्छे हो र मैले पोलिटिक्सको पीडा के हो भन्ने पनि बुझेको छु, पोलिटिसियनहरूको समस्या के हो भन्ने पनि बुझेको छु र पोलिटिक्स गर्न कति गाह्रो छ भन्ने पनि महसुस गरेको छु। र यो कुरा अहिले पछि के छ त तपाईँको बुझाइ भन्ने हो भने अहिले चाहिँ मलाई एक दुईवटा कुरामा खुसी लागेको छ, एक दुईवटा कुराहरूमा म चिन्तित छु। खुसी लागेको कुरा के हो भने रासोपाले जुन हदको विजय प्राप्त गर्यो यो कुरामा म चाहिँ खुसी छु। जिति नै सकेपछि यसरी जित्ने हो क्या, हार्नेलाई पनि टेन्सन नहुने गरी। एउटा कुरा के भने यदि यो नतिजामा चाहिँ रासोपा 100 सिटभन्दा मुनि हुन्थ्यो भने त्यसले देशमा अझ बढी विग्रह ल्याउन सक्थ्यो। जिति नै सकेपछि बहुमत आओस् भन्ने चाहना थियो क्या मलाई। जब बाक्साहरू खुल्दै जाँदाखेरि, माथि चढ्दै जाँदा चाहिँ रासोपाको कमजोर प्रस्तुति प्रदर्शन देखिँदै गर्दाखेरि पहाडी क्षेत्रमा रासोपाले जित्दैन भन्ने जस्तो थियो नि त। उहाँ रासोपाकै आफ्नै पनि रिडिङमा त्यही थियो, माथि पनि जित्दै हुन्थ्यो जस्तो लाग्न थाल्यो क्या मलाई। त्यो किनभने बहुमत प्राप्त गरेपछि उनीहरूलाई थप जिम्मेवार बनाउँछ, सहज पनि बनाउँछ, जिम्मेवार पनि बनाउँछ।
काम गर्नुपर्छ है, यो मौकालाई उपयोग गर्नुपर्छ। र हामी जसलाई यो पोलिटिक्स चाहिँ अलिकति थाहा छ भन्ने लागेको थियो, त्यो मान्छेलाई के लागेको थियो भने यो चुनावको जुन हाम्रो संवैधानिक प्रावधान छ, मिश्रित निर्वाचन प्रणाली छ, यसमा कसैको पनि बहुमत आउँदैन
त्यही भन्थे सबैले।
भन्थे होइन, भन्थ्यौँ भन्नु नि तपाईँ पनि, यही लागेको थियो होइन।
त्यस्तै लाग्थ्यो।
तर बहुमत त आयो नि त, त्यो पनि झन्डै झन्डै 2/3।
2/3।
भनेपछि जे हामीले सोचेका थियौँ त्योभन्दा फरक पनि आउँदो रहेछ, आउन सक्दो रहेछ भन्ने त्यो सम्भावनालाई देखाइदिए नि त जनताले। यो राम्रो कुरा भएको छ। दोस्रो कुरा के हो भने सोलो मेजोरिटी प्राप्त भएपछि आफ्नो हिसाबले सरकार चलाउन सक्छ। त्यसले गर्दा त्यो सरकार बन्नुभन्दा अगाडि प्राप्त गरेका सहयोगहरू अथवा पार्टी बन्दै गर्दा प्राप्त गरेका दृश्य अदृश्य सहयोगहरूलाई पनि यो जनमतले चाहिँ बलियो ढङ्गले ओभरस्याडो गरिदिन्छ। मतलब मैले पहिले तँलाई सहयोग गरेको थिएँ त्यसैले मेरो काम गर्दै भन्ने कुरालाई रोक्छ क्या, किनभने त्यो सहयोगभन्दा ठुलो त जनताले सहयोग गरेको छ नि त। त्यसले गर्दाखेरि जनता केन्द्रमा हुनुपर्छ भन्ने कुरामा थप जिम्मेवार बनाइदिन्छ। त्यो हिसाबले पनि राम्रो छ। अब खतरा चाहिँ एक दुईवटा महसुस भएको छ मलाई।
जस्तै त्यही
एउटा खतरा चाहिँ के भने अब 5 वर्ष बालेन प्रधानमन्त्री बन्ला नि त, रासोपाभित्र मनमुटाव नआउला त भन्दाखेरि सुरुवाती सङ्केतहरूले चाहिँ त्यो कुरालाई धेरै पुष्टि गरिरहेको छैन।
शङ्का गर्ने ठाउँ छ।
यदि त्यस्तो भइदियो र बिचमा चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीबाट अपदस्थ गर्यो पार्टीले भने, पार्टीले नै अपदस्थ गर्ने हो, अब त्यो भयो भने चाहिँ मधेसी जनताको जुन हिसाबको आशा, अपेक्षा, भरोसा र यो देशप्रतिको अपनत्व थियो त्यसमा त्यसले गम्भीर प्रहार गर्न सक्छ। र यदि बिचमै बालेन शाह चाहिँ प्रधानमन्त्रीबाट अपदस्थ गरिए भने मधेसी जनताहरूलाई चाहिँ निकै ठुलो चोट पर्न सक्छ र त्यसले चाहिँ अहिले नै मधेसमा एक खालका विखण्डनकारीहरू बेला बेलामा सक्रिय हुने गर्छन्। कहिले स्वराजको नाममा होइन, कहिलेकाहीँ चाहिँ फरक राष्ट्रियताको कुरा गर्नेहरू पनि छन् नि। ती मान्छेहरूले चाहिँ बलियोसँग टाउको उठाउन सक्छन्। त्यसले चाहिँ हामीले अहिले सोचेको भन्दा निकै खतरनाक परिस्थितितर्फ लगिदिन सक्छ। त्यसले गर्दा मेरो चाहिँ खास अनुरोध चाहिँ यही समयदेखि रासोपाभित्र टाउको उठाउँदै गरेका व्यक्तिवादी प्रवृत्तिहरू र अहिले पनि हामीले देखिरहेका कस्तो हुन्छ भने उहाँहरूले नसोचेको कामहरू पनि कहिलेकाहीँ मिडिया न्यारेटिभले गराइदिन्छ होइन। तपाईँ पनि मिडियामा हुनुहुन्छ होइन, मिडियाले कसरी काम गरिदिन्छ, मिडिया ट्रायल भनेको के हो भन्ने कुरा बुझ्दा त नसोचेको ठाउँमा पनि पुर्याइदिन्छ नि त। सानो सानो कुराले बढाउँदै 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 लान्छ नि त, मनमुटाव बढाउँदै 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 लगिदिन्छ। यस्तो भएर उहाँहरूको चाहना नहुँदा नहुँदै पनि त्यो खालको परिस्थिति आइपुग्न सक्छ। त्यो आउन नदिनको लागि चाहिँ बहुतै ठुलो सुझबुझको आवश्यकता पर्छ। त्यो सुझबुझ चाहिँ उहाँहरूले कायम गरिराख्न सक्नुहोस् भन्ने कुराको शुभेच्छा म प्रकट गर्न चाहन्छु। किनभने त्यो भएन भने चाहिँ त्यो देशको लागि निकै ठुलो घातक कदम बन्न सक्छ। त्यसले गर्दाखेरि अबको 5 वर्ष निरन्तर बालेन शाहले एउटा प्रधानमन्त्रीको हिसाबमा कार्य सम्पादन गर्न सक्नुहोस् भन्ने कुराको शुभेच्छा म त्यसपछि यो भएन भने कुन हदको खतरा देखिन सक्छ भन्ने कुराको चाहिँ छेउबाट भन्दैछु। यो चाहिँ
जस्तो उहाँहरू बिचको जुन त्यो सहमति थियो नि, अब बालेन शाहलाई प्रधानमन्त्री बनाएर पार्टी चाहिँ निर्वाचनमा जाने भन्ने, र त्यो त बाहिरै आएको छ, त्यो पछाडि पनि शङ्का गर्ने ठाउँ चाहिँ छ भन्ने तपाईँलाई लाग्छ?
होइन, शङ्का गर्ने ठाउँ छ भन्ने होइन, आजसम्मको अनुभवले त्यस्तो कुराहरू बताउँछ। एक दोस्रो चाहिँ सुरुवाती चरणमै आएका केही अभिव्यक्तिहरूले त्यो दिशामा पनि जान सक्छ है भन्ने बताउँछ। दुई, जस्तो डिपी अर्याल प्रश्नले इरिटेट हुनुभयो कि के भएर यो थाहा छैन होइन, त्यहाँ के लेखेको छ मैले पढ्न भएको छैन, पढेर भनौँला, तपाईँलाई बाचा कसम खानुपर्छ भन्ने मलाई लाग्दैन होइन जवाफ। त्यसको लगत्तै त्यसको काउन्टरमा फेरि राजुनाथ पाण्डेले के भन्नुभयो, हाम्रो कुनै पनि नेता पदाधिकारीहरूले बढ्ता नबोल्नु होला भनेको त्यहाँ एउटा रेखाहरू त बढ्दै जान्छ नि त। भोलि फेरि अब मिडियाले के गर्छ भने डिपी अर्याललाई भेटेर राजुनाथ पाण्डेले त तपाईँलाई चुनौती दिनुभयो नि त, उहाँले त तपाईँलाई धम्क्याउनु भयो नि, के भन्नुहुन्छ यसमा, तपाईँ डराउनु भयो भन्छ होइन, म यो विषयमा बोल्दिनँ भनेर हिँड्दाखेरि तपाईँ डराउनु भएको, तपाईँ राजुनाथ पाण्डेसँग डराउने उपसभापति भएर भन्छ। अनि उहाँले केही जवाफ दिनु होला, त्यसपछि डिपी अर्यालजीले त यस्तो भन्नुभयो नि तपाईँलाई भनेर फेरि राजुनाथ पाण्डेलाई गएर सोध्छ फेरि।
र अर्को एउटा कुरा चाहिँ के हुन्छ भने जो मान्छे चाहिँ बोल्दै जाँदाखेरि अलिकति भड्किन्छ त्यो मान्छे मिडियाको बहुत प्यारो हुन्छ, किनभने त्यसलाई हल्का भड्काइयो भने खोजेको चिज निस्किन्छ भन्ने हुन्छ नि त। किनभने अब तपाईँको कति नेपालमा साना ठुला कन्टेन्ट क्रिएटरसम्म गर्दाखेरि मिडिया जस्तो लाग्ने कति 1-1.5 लाख त होला संस्थाहरू,
अझै बढी होला नि अहिले त।
अनि ती संस्थाहरू बेरोजगार बस्छन्? बस्दैनन् नि त। उनीहरूलाई त प्रत्येक दिन काम चाहिन्छ नि त। काम चाहिँ पहिले एक जमानामा केपी ओली भन्ने नेता थिए, पूर्व प्रधानमन्त्री थिए भन्ने समाचार बनाएर त त्यो समाचार बिक्नेवाला छैन नि।
छैन अब।
भएपछि त बहालवाला प्रधानमन्त्रीलाई जसले एट्याक गर्छ त्यसको कन्टेन्ट भाइरल हुँदै जान्छ। अनि सांसदहरू पनि जसरी एमाले भित्रबाट तपाईँले यसो कसको इन्टरभ्यू लिउँ जस्तो लाग्यो भने तपाईँलाई दिमागले ठ्याक्कै भन्छ क्या, यो बेलामा योगेश भट्टराईको इन्टरभ्यू लिने हो भने चाहिँ केपी ओलीको विरुद्धमा बोलिदिन्छन्, त्यो भयो भने भ्युज बढ्न सक्छ लाग्छ नि त। यसरी नै भोलिका दिनमा के हुन्छ भने जसले बालेन शाहको विरुद्धमा र रवि लामिछानेको विरुद्धमा राजसभाभित्रबाट बोलिदिन्छ त्यसको इन्टरभ्यू सबैभन्दा बढी बिक्छ र त्यो प्रयत्न त हुन्छ नै। स्वाभाविक रूपमा मान्छे बेरोजगार त बस्दैन नि त। भनेपछि 1-2 लाख मिडियाहरूले जुन हिसाबले काम गर्छ त्यसले भोलि त यो सङ्कट त गहिरिया बनाइदिन्छ नै बनाइदिन्छ। अब दोषी मिडिया होइन, त्यसमा नेतृत्व चाहिँ कतिको जिम्मेवारीपूर्वक त्यसलाई ट्याकल गर्न सक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो अहिले नि तपाईँ हेर्नुहुन्छ भने पोखरामा एकजना सांसद मिना गुरुङ समथिङ, उहाँलाई चाहिँ टक्क होइन चारजनाले यसरी लिएर आएको होइन, त्यो त्यति ठुलो घटना पनि होइन र ठुलै घटना पनि हो कि समाजमा मान्छेहरू यसरी नै शक्तिको वरिपरि गोलबद्ध हुन्छन् र शक्तिलाई घेरा हालेर शक्तिको स्रोत नै म हुँ भन्ने कुरा देखाउन चाहन्छ।
छेकेर
ती घेरा हाल्ने मान्छेहरूलाई पनि के छ, वरिपरिको आफ्नै साथीभाइलाई देखाउनु छ कि हाम्रो मान्यज्यूको वरिपरि चाहिँ म छु है भाइ, मेरो घेरा पार नगरी तैँले दिदीलाई भेट्न पाउँदैनस् बताउनको लागि उनीहरू घेरा हालेर ल्याउँछन्। दिदीलाई पनि मजा आउँछ होइन, हल्का सिनेमेटिक सर्ट आउँछ नि त, टिकटक पनि राम्रो देखिन्छ भन्ने लोभ हुन्छ क्या। यो लोभहरूले बिस्तारै फसाउँदै जान्छ। र अब समाज कसरी डाइभर्ट हुन्छ, मूल मुद्दाबाट सहायक मुद्दाहरूमा समाज कसरी कन्भर्ट हुन्छ भने मूल मुद्दा अहिले ग्यास, आधा सिलिन्डर ग्यास आइरहेको छ नि बजारमा। मूल मुद्दा त यो होला नि नेपाली समाजको अहिलेको। आधा सिलिन्डर हाल्न जरुरी थियो? जस्तो आधा सिलिन्डर हाल्दाखेरि त्यहाँ आधा ग्यास छ त, जोखेर कसैले लिन्छ? सिधा घरमा डेलिभरी हुने हो नि त। ग्यास उद्योगहरूले 1-1.5 किलो 2 किलो ग्यास अन्तर पारिदिएको त छैन। हामी यो विषयमा कसैले पनि बहस नगरिकन बहस कहाँ गरिरहेका छौँ? मिना गुरुङको वरिपरि त्यो साङ्लो किन? अहिले त्यो विषयमा लगभग 1000 2000 त टिकटक बन्यो होला, कन्टेन्ट बन्यो होला त्यसमा, होइन? भनेपछि समाज यसरी चाहिँ गलत न्यारेटिभहरूमा अगाडि बढिदिन्छ, त्यो सिम्पल कुरा हो। अब निशान मैनाली भन्ने एउटा भाइ थियो होइन, बहुचर्चित,
टिकटकर भाइ।
बहुत डेन्जर टिकटकर मात्र भनेर के भन्ने त, ऊ त अहिले त नेपाली समाजको थट प्रोसेसलाई नै हल्लाउने गरेको क्रिएटर भयो। टिकटकर भन्न पाइएन, ऊ कन्टेन्ट क्रिएटर भनौँ होइन। बहुत उसको चाहिँ एकदम जिम्मेवार कन्टेन्ट बनाउँछ। आन्दोलनको बेलामा त्यसले यसो हेरेछ, देखेछ उसले चाहिँ एभरेस्ट होटल, त्यहाँ भन्दै थियो कि त्यो यत्तिको ठाउँ चाहिँ जलाइयो भने दामी नै आगो बल्छ भनेर, साथीहरू यो पनि हाम्रै करले बनाएको हुनसक्छ, यसलाई पनि जलाइदिउँ भन्दै थियो।
ए त्यो भनेको पनि छ अभिव्यक्ति।
छ, त्यो भिडियो पनि छ। त्यो हदको जिम्मेवार पत्रकारहरू छन् नि त, होइन?
ए त्यो पनि छ।
छ। अब मैले भन्न खोजेको उसले के भन्दैछ भने हाम्रो एकजना गोली खाएको साथी चाहिँ समानुपातिकमा परेन बाबै भन्दैछ। त्यो भाइले अहिले अन्तिम सूचीमा पर्ने नपर्ने कुराको निर्धारण सुरुमा प्रस्तुत गरेको बन्द सूचीमै हुन्छ है भन्ने कुरा बुझ्नु पर्थ्यो नि त, होइन? त्यो बेलामा चाहिँ 4 नम्बर 5 नम्बरमा नाम राख्दा चुप लागेर बस्ने, अनि अहिले परेन भनेर लफडा गरेर त हुँदैन नि त। भनेको के हो भने जब हाम्रो चाहिँ मिडिया त्यो हदको जिम्मेवारी बोध गर्न र त्यो जिम्मेवारी बोक्न सक्षम हुँदैन, त्यस्तो अवस्थामा चाहिँ मिडिया कस्तो हुन्छ भने पुल्ठो बोकेको बाँदर जस्तो हुन्छ, त्यसले जहाँसुकै झोस दिन सक्छ। हनुमानको सम्म चाहिँ पुच्छरमा आगो हुँदाखेरि ठिक ठेगानामै हुन्थ्यो होला आग लागि, तर जब बाँदरको हातमा पुल्ठो हुन्छ नि त्यसले जहाँसुकै पनि झोस दिन सक्छ।
र मलाई के लाग्छ भने अब जुन रासपाको सरकार आउँछ त्यसले पहिलो चरणमा सामाजिक सञ्जाललाई नियमन गर्नको लागि कडा कदम चाल्नेवाला छ। किनभने हिजोसम्म जुन हिसाबले रणभुल्ल बनाउने गरी मिडिया चल्याएको छ, सामाजिक सञ्जाल चल्याएको छ, त्यसले यो खालको विध्वंस मचायो भन्ने कुरा कमसेकम अब आउने सरकारलाई थाहा छ। किनभने त्यसमा उहाँहरूले पनि महत्त्वपूर्ण योगदान गर्नुभएको छ, होइन? त्यसले गर्दा अब पहिलो चरणमा उहाँहरूले सामाजिक सञ्जाललाई नियमन गर्नको लागि केही आक्रामक कदमहरू चाल्नुहुन्छ भन्ने मलाई लाग्छ। र त्यो कुरामा अरू कसैले, काङ्ग्रेस, एमाले, माओवादी कसैले लोकतन्त्रको दुहाई दिएर त्यो चिजलाई चाहिँ रिटालिएट नगरे हुन्छ।
होइन, हिजो त फेरि रासपाले पनि त त्यो विषयमा गरेको थियो होइन, सामाजिक सञ्जालमा चाहिँ त्यो अङ्कुश लाउन पाइँदैन, मिल्दैन भन्ने खालको।
तर मैले जुन हिसाबले बालेन शाह, रवि लामिछानेलाई चिन्छु नि, त्यो मेरो चिनाइले चाहिँ उहाँहरूले पहिलो कामभित्र चाहिँ त्यो चिज पनि गर्नुहुन्छ र त्यो गर्दाखेरि म चाहिँ नराम्रो भयो भन्ने ठान्दिनँ। किनभने काम गर्न आएको सरकारलाई काम गर्न दिनुपर्छ। हाम्रो नेपाल किन नबनेको भन्ने कुरामा मेरो एउटा चाहिँ बुझाइ के छ भने नेपालीहरूले चुनावको एक वर्ष अगाडिदेखि चाहिँ उम्मेदवारलाई काँधमा बोकेर हिँड्छन्, चुनाव जितिसकेपछि 4 वर्षसम्म चाहिँ टाउकोमा हानेको हानै गर्छन्। खास गर्ने यो होइन, जितिसकेपछि त जितिसक्यो त, 4 वर्ष त्यसलाई काँधमा हालेर बोकेर हिँड्ने, काम गर्न लगाउने, काम गर, यो गर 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 भन्ने, ठिकसँग गरेन भने अन्तिम एक वर्ष चाहिँ टाउकोमा हान्ने हो नि त। तर हामी उल्टो गर्छौँ। यसलाई सुल्टो बनाउने हो भने अबको 4 वर्ष रासपालाई जनताले मत दिएको छ, त्यो मतको सम्मान उसले गर्नुपर्छ र त्यो मत अनुसार काम गर्ने कुरामा अरू धेरैले चाहिँ बिचबिचमा रोक्नु हुँदैन भन्ने लाग्छ। त्यसका लागि चाहिँ फेरि के हुन्छ भने कसैले कसैलाई रोक्नु छ भने त्योभन्दा आकर्षक नारा दिएर रोक्न लगाइदिन्छ क्या त्यहाँ। यो चिज चाहिँ हामीले अब बुझ्नुपर्छ। जनताको ठाउँबाट पनि अब के हो भने म अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरूलाई पनि, मिडियामा आएको सबै समाचारहरू चाहिँ सत्य नै हुन्छ भन्ने होइन। मिडिया इमेज च्यानलको सम्पादक बन्नुभएको जगदीश खरेलले मन्त्री भएपछि के भन्नुभयो भने हाम्रो समाचारहरू त 90% फेक हुँदो रहेछ अरे। हाँस्ने कि रुने? सञ्चार मन्त्रीको भनाइ, जो आफै समाचार कक्षको प्रमुख हुनुहुन्थ्यो, समाचार सम्पादक हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो कि 90% त फेक हुँदो रहेछ अरे। अब अस्ति जे जल्यो, कतिको सत्य समाचारको आडमा जल्यो, कतिको फेक समाचारको आडमा जल्यो, त्यो एउटा पार्ट भयो। कति मान्छेको ज्यान गयो, कतिको सत्यको आधारमा आडमा ज्यान गयो, कतिको चाहिँ फेक न्युजको भ्रममा ज्यान गयो, यो अर्को कुरा छ। तर सँगै अब यसपछि हामी अर्को बाटोमा प्रवेश गरी त सक्यौँ त। वान वेमा प्रवेश गरिसकेपछि फर्किन मिल्दैन क्या। अब त्यो अगाडि ठिक सही सलामत त्यो वान वे क्रस हुन्जेलसम्मको यात्रा गर्नै पर्छ।
भनेको अबको 5 वर्ष चाहिँ रासपले जनताको हितमा विकास निर्माणमा काम गर्नुपर्छ, बिचमा अरूले खेल्ने काम नगर्दै राम्रो भन्ने तपाईँको त्यो शुभेच्छा पनि हो होइन?
हो, यो शुभेच्छा किन हो भने जनताले जब धेरै आशा गर्छ त्यसपछि धेरै निराश हुन्छ। यसलाई तपाईँलाई सिम्पल उदाहरण भनौँ, पञ्चायतकालमा जनताको आशा नै थिएन, मान्छे खास निराश पनि थिएन। बहुदल आएपछि बहुतै राम्रो हुन्छ भन्ने आश थियो, एक हदमा राम्रो भयो, तर त्यो राम्रो कुरामा चाहिँ सन्तुष्टि भएन र केही चिजहरू नराम्रो पनि भएको छ। नराम्रो भएको कुरामा पनि हामी त्यसलाई चाहिँ ढाकछोप गर्नु हुँदैन। त्यसपछि त्यो नराम्रो भयो नि भन्ने आडमा माओवादी जनयुद्ध आयो। 64मा माओवादीले यसरी नै सोरपटार पारेर जितेको होइन, त्यतिखेर पनि त जनतालाई आश थियो नि त, बहुत राम्रो हुनेवाला छ। त्यसपछि माओवादीसँग निराश भयो, निराश भएपछि मान्छे विदेश जाने क्रम त्यसपछि झन् बढ्यो क्या द्रुत गतिमा। देशप्रतिको माया त घट्दै गयो नि त मान्छेलाई। अब यो चाहिँ एक हिसाबले हेर्ने भने अहिलेको युवा पुस्ता र अहिलेको नागरिकहरूमा यो एउटा अन्तिम प्रयत्न हो हाम्रो तर्फबाट गर्न सक्ने। हामीले यति ठुलो मत एउटा पार्टीलाई दिएर गएका छौँ जसले सबैभन्दा बढी सुशासनको आशा देखाएको छ। यसलाई दिएको मत पनि खेर गएको महसुस गरे जनताले भने जनता यति निराश हुन्छन् कि उनीहरूलाई यो देशप्रतिको माया नै भङ्ग, मोह नै भङ्ग हुन सक्छ। त्यसैले यसपटकको जनमतको अपमान भनेको चाहिँ जनमतको अपमान मात्रै होइन, यो देशको स्वाभिमानको अपमान हुनेछ। किनभने जनता चरम निराश हुनेछन् र त्यो निराशाले चाहिँ हाम्रो स्वाभिमान त माटोमै मिलाइदिन सक्छ, सँगसँगै हाम्रो सार्वभौमिकताको रक्षा गर्नको लागि जनता चाहिँ चट्टान बनेर उभिन्छ कि उभिँदैन त सङ्कटको घडीमा भन्दा त्यो ठाउँमा पनि जनतालाई उदासीन बनाइदिन सक्छ। र हुनुहोस्, कुनै डिजाइन यही ठाउँमा पुर्याउनको लागि पनि त भएको हुनसक्छ। त्यसैले सबैले यो एउटा चाहिँ एकदम अप्ठ्यारो परिस्थितिलाई एकदम जिम्मेवारीपूर्वक नै निभाउनुपर्छ। जो अपोजिसनमा हुन्छ उसले पनि, जो सत्ता पक्षमा हुन्छ उसले पनि। र अर्को हामीले ध्यान दिनुपर्ने कुरा के हो भने जब अपोजिसन कमजोर हुन्छ, धेरै नै कमजोर भयो अपोजिसन भने सत्ता पक्ष पनि कमजोर हुन्छ। किनभने त्यो सत्ता पक्षभित्रै अर्को अपोजिसन खडा भइसक्छ,
त्यस्तै त देखिन्छ धेरै जसो, होइन?
होइन? त्यसले गर्दाखेरि यो चाहिँ जति सजिलो देखिएको छ त्यति सजिलो पनि छैन, तर अप्ठ्यारो नहोस् भन्ने कुरामा सबै मिलेर सजिलो बनाइदिनु पनि पर्छ।
जस्तो नि दाइ, अघि तपाईँले शिक्षा, स्वास्थ्य, होइन, विकास निर्माणको कुराहरू गर्दै गर्दा तपाईँले त कार्यक्रम पनि चलाउनु भएको थियो, बन्दैछ देश भनेर, होइन?
हो,
त्यो भएको हिसाबले नि त्यो भदौ 23 र 24 गतेको जुन घटना छ नि, त्यो आवश्यकता थियो कि अघि तपाईँले भने जस्तो एउटा षड्यन्त्रमा कतै देश जाँदैछ कि भन्नुभयो नि, त्यो आवश्यकता थियो कि थिएन, तपाईँलाई के लाग्छ?
यसलाई एकदम विवेकपूर्ण हिसाबले हेरौँ ल। यसलाई जुन दिन आन्दोलन भयो त्यो दिन र त्यसको एक वर्ष अगाडि हामीले त सुशासन, भ्रष्टाचार नियन्त्रण भन्ने एजेन्डामा आन्दोलन गरे हो नि। त्यो आन्दोलन हुनुभन्दा एक वर्ष अगाडि जतिखेर चाहिँ कमरेड प्रचण्डको सरकार ढलेर केपी ओलीको सरकार बनाएको थियो, प्रचण्डको सरकार हुँदा नेपालमा चाहिँ मूल्य वृद्धि 5 पोइन्ट समथिङ थियो। जुन दिन आन्दोलन भयो त्यो दिन 4.13 समथिङ यस्तै थियो, भनेको 1% मूल्य वृद्धि घट्या छ। अघिल्लो वर्ष आर्थिक वृद्धि दर 3 पोइन्ट समथिङ थियो, जुन दिन आन्दोलन भयो त्यो दिन आर्थिक वृद्धि दर 4 पोइन्ट समथिङ छ, भनेको 1% मूल्य वृद्धि घट्यो, 1% आर्थिक वृद्धि बढ्यो, भनेको 2%। र यो 2% भनेको सामान्य होइन, किनभने मूल्य वृद्धि चाहिँ अप्टिमम हुँदाखेरि पनि संसारको एकदम खत्रै विकास गर्दाखेरि पनि 9-10% सम्म मात्रै हो, बहुतै खतरा राम्रो आर्थिक वृद्धि दर हुँदा पनि। त्यो हिसाबले हेर्दाखेरि त्यो 2%को मार्जिन भनेको राम्रो अवस्था हो। कसले हेऱ्यो, कसैले त्यो डाटा हेरेर आन्दोलन गरे हो र? होइन नि त। अर्को चाहिँ वैदेशिक मुद्रा सञ्चित तपाईँको 28 महिनालाई वस्तु आयात गर्न पुग्ने गरी थियो। नेप्से हेर्नुहुन्छ भने तपाईँको 2100बाट बढेर 2700 3000सम्म चलिरहेको थियो, होइन? आर्थिक परिसूचकहरू सबै पोजिटिभ थियो नि त। त्यो पोजिटिभ हुँदाखेरि चाहिँ भ्रष्टाचार बढ्यो भने चाहिँ यो सूचाङ्कहरू चाहिँ पोजिटिभ हुँदैन क्या, नेगेटिभ हुन्छ नि त। त्यसले गर्दा त्यो बेलामा त भ्रष्टाचार त घटेकै थियो नि त अघिल्लो वर्षभन्दा। भ्रष्टाचार थिएन भन्ने म मान्दिनँ। किन नेपालमा अहिले भ्रष्टाचार छ र अझै पनि हुन्छ? यो चाहिँ इन्द्रका बाबु चन्द्रे आए पनि तत्काललाई म जिरोमा झार्छु भन्ने कुरा हुँदैन, किनभने सुशीला आमा पनि ठ्याक्कै एक्जिट गर्दै गर्दाखेरि हामीले देख्यौँ नि त, आमाको क्याबिनेटबाट आएर गृहमन्त्री ओमप्रकाश अर्यालले भन्दै हुनुहुन्थ्यो नि त, म ओमप्रकाश अर्याल रिक्त रहेको राष्ट्रिय सभाका लागि गुल्मी निवासी श्री ओमप्रकाश अर्याललाई सिफारिस गर्दछु भनेर त उहाँले पढ्दै हुनुहुन्थ्यो नि, होइन? होइन, उहाँको एउटा आदर्श भन्ने जो आदर्शच्युत मान्छे छ, जसले सचिवालयमा आफ्नै श्रीमतीलाई गोपनीयतालाई कायम गर्नलाई आफ्नै परिवार साली सालाहरू राखेर भरेका थिए, ती आदर्शलाई चाहिँ प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गर्नुभयो जाँदा जाँदै। भनेपछि तपाईँ एकदमै चरम सुशासनको अपेक्षा गर्न सकिहाल्नुहुन्न। अर्को कुरा के छ भने नेपाल चाहिँ अहिले कन्स्ट्रक्सनको फेजमा छ। जस्तो 2007 सालभन्दा अगाडि जुन राणा शासन थियो नेपालमा, अहिलेको दुःखको कारण त्यो राणा शासन हो। हामीले यो कुरा बुझेनौँ र बुझ्न ढिलो गऱ्यौँ भने अझै पनि हामी फ्रस्ट्रेट नै हुने हो। त्यो किन भन्नुहुन्छ भने जब संसारले आधुनिक चिजहरूको अभ्यास गर्दै थियो त्यो बेला नेपाल चाहिँ प्राचीन युगतर्फ जाँदै थियो। तपाईँ सम्झिनुहोस् कि राणा शासनभन्दा अगाडि नै नेपालमा चाहिँ त्यो समयमा चाँगुनारायणको मन्दिर बनाएको थियो, बौद्धनाथ बनाएको थियो, स्वयम्भूनाथ बनाएको थियो, कस्तो विशाल संरचनाहरू बनायो हो नि त। राणा शासनको बिचमा के बन्यो भन्दा विशाल संरचना सिंहदरबार मात्रै बन्यो। तर यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के हो भने त्यति विशाल सिंहदरबार बन्न सक्थ्यो भने त्यस्तै विशाल हस्पिटलहरू किन बनेनन्, त्यस्तै विशाल स्कुलहरू किन बनेनन्? राणा शासन नेपालमा अन्त्य हुनुभन्दा अगाडि नै भारतभरि रेलको बाटो बनिसकेको थियो। तर राणा शासन अन्त्य हुँदा चाहिँ नेपालमा के थियो, शिक्षाको लागि जम्मा साना ठुला संस्कृत अनि अरू मदरसा समेत जोड्दाखेरि 226 स्कुल। अहिले कति छन् नेपालमा? 20वटा युनिभर्सिटी सहित शिक्षण अस्पताल, इन्जिनियरिङ क्याम्पसहरू लगायत गरेर चाहिँ तपाईँको 40,000 भन्दा बढी चाहिँ शैक्षिक संस्थाहरू अहिले छन्। 7 सालदेखि यो बिचमा बन्या हो नि त त्यो। रोडको कुरा गर्नुहुन्छ भने राणा शासन सकिँदा जम्मा 5 किलोमिटर थियो, अहिले कति छ? अहिले यहाँ हाम्रो चाहिँ डाटामा यस्तो चाहिँ ल्याप्सेस छ, डाटामा यति धेरै कमजोरी छ, 28,000 भन्दा बढी भन्ने अहिले देख्छ क्या। त्यो भने त राष्ट्रिय राजमार्गको तथ्याङ्क हो र प्रदेश र स्थानीय सरकारको माध्यमबाट 2074 सालदेखि 82 सालमा आइपुग्दा लगभग चाहिँ 74,000 किलोमिटरभन्दा बढी चाहिँ सडकको ट्र्याक खोल्ने, ग्राभेल गर्ने र पिच कतिपय खण्डहरू पिच गर्ने काम भएको छ। हामीले त त्यो कुरा त देख्दैनौँ नि त। तपाईँले देख्न मन लाग्यो भने एकचोटि सर प्लेन चढ्नुहोस्, होइन? सर प्लेन माथिबाट यसो हेर्नुहोस् कि डाँडाको मुनिपट्टि डाँडामा यताबाट पनि बाटो, उताबाट पनि बाटो, बाटै बाटो बाटै बाटो देख्नुहुन्छ नि। ती कुनै पनि बाटो अहिले तपाईँ हामीले खोज्ने तथ्याङ्कको रेकर्डमा छैनन्। ती चाहिँ त्योभन्दा अतिरिक्त बाटोहरू हुन्। भनेपछि त विकासको काम पनि निर्माणमै गइरहेको छ। विद्यालय भन्यो कन्स्ट्रक्सन, भवन बनाउने, स्वास्थ्य भन्यो हस्पिटलको भवन बनाउने, सडक भन्यो त्यही सडक बनाउने, खानेपानी भन्यो खानेपानी बनाउने, जति पनि काम छ नि, बिजुली भन्यो हाइड्रो पावर बनाउने, तार टाङ्ने, जति पनि काम छ सबै कन्स्ट्रक्सन मात्रै छ क्या अहिले नेपालमा चलिरहेको, बन्दैछ।
बन्दैछ।
अब यसले समस्या के हुँदो रहेछ भने हाम्रो नेपाली मनोविज्ञान कस्तो हो, मनोवृत्ति कस्तो हो भनौँ भने बाउले आफ्नै घर बनाउन छोरालाई राख्छ, ठेकदारलाई एकदम ख्याल गरेर हेर त्यसले दायाँ बायाँ गर्ला नि भनेर बाउले छोरोलाई ठेकदार रुङ्न राख्छ, छोरो चाहिँ त्यही ठेकदारसँग मिलेर हल्का पकेट खर्च निकाल्छ क्या छ्याकन। हाम्रो यही समाज होइन। यो समाजमा जो आए पनि यो कन्स्ट्रक्सनको फेजमा एक लेभलको करप्सन हुन सक्ने सम्भावनालाई टार्न सकिँदैन। तर त्यो भित्रको इमानको मात्रा कति हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अब 7 सालभन्दा अगाडि अरू देशमा चाहिँ फरक फरक समयमा जब गाडीको स्टार्ट के अरे इन्जिन बन्यो, गाडी बन्यो, त्यो बेलामा बाटो बन्यो, होइन? जुन बेला बिजुलीको प्रविधि बन्यो त्यो बेलामा बिजुलीको हाइड्रो पावर बन्यो, तार टाँग्यो। जुन बेलामा चाहिँ हेल्थको कुरा आयो, मोडर्न हेल्थको कुरा, त्यतिखेर अस्पताल बन्यो। जुन बेला मोडर्न एजुकेसनको कुरा आयो त्यो बेला स्कुल बन्यो। त्यो त सबै पालो पालो भएको थियो नि त। नेपालमा चाहिँ सबै 7 साल सक्यो अनि सबै कुरा एकैचोटि भयो। यसले गर्दाखेरि चाहिँ अहिले पनि हामी कन्स्ट्रक्सनकै फेजमा छौँ। त्यसले गर्दा त्यो एउटा समस्या अझै पनि रहनेवाला छ। र यसपछि पनि नियुक्ति, सरुवा, बढुवा आदि इत्यादिले पनि हैरान बनाउनेवाला छ अब आउने सरकारलाई। किनभने प्रत्येक मान्छे स्क्यान गर्न सक्दैन नि त नेतृत्वले। अब छ भए जति सबै मान्छे त्यही त्यही खालको छ त नि। त्यो भएपछि अब पनि मिडियाबाट जुन किसिमको चाहिँ डरलाग्दा समाचारहरू देख्नुहुन्छ जनताले, त्यो कुरामा त्यति धेरै ट्रस्ट पनि गरी नहाल्नुहोस्। र अर्को कुरा चाहिँ के हो भने पुरानाहरूले 35 वर्ष खाँदा भयो अनि नयाँले एकचोटि खान नपाउने, यो कुरा चाहिँ नगर्नु होला। यो कुरा भयो भने चाहिँ सबभन्दा चौपट हुने कारण चाहिँ यो बन्नेवाला छ। त्यसैले मैले अगाडि पनि भनेको थिएँ, नेतृत्व त्यही नेतृत्व आओस्, अब परिपक्व सुधारिएको नेतृत्व जसमाथि प्रश्नहरू छन्। अलरेडी प्रश्नै प्रश्नको थुप्रो काँधमा बोकेको मान्छेले अरू प्रश्न उठ्ने काम गर्दैन क्या सकेसम्म। आलोचनाको भारी छ पहिले नै, घृणाको पनि एक लेभलको भारी छ पहिले नै, त्यसले त्योभन्दा बढी घृणा उत्पन्न हुने काम नगर्न चाहन्छ, त त्यो प्रश्नहरूको जवाफ दिन चाहन्छ नि त काम मार्फत। त्यो हिसाबले हुन्थ्यो। अब चाहिँ प्रश्न यो इतिहासका कुनै पनि प्रश्न नबोकेको कोही सरकार भएपछि चाहिँ अब मान्छेले पहिलाको यति थियो त्यसैले यसको यहाँ पुगुन्जेलसम्म चाहिँ छोडिदिउँ भन्नु चाहिँ हुँदैन।
जस्तो अघि मैले तपाईँलाई भनेको थिएँ नि दाइ, त्यो 23 र 24कै घटनालाई लिएर तपाईँले अब होइन, तथ्याङ्कको हिसाबले त पहिलेभन्दा सुधारेको थियो भन्दै गर्दा पनि त्यो आन्दोलन भयो होइन, त्यतिका युवा मरे, त्यसका महत्त्वपूर्ण संरचनाहरू जलाइयो होइन। त्यो आवश्यकता चाहिँ भनेपछि तपाईँले चाहिँ तत्काललाई चाहिँ त्यो थिएन, त्यो खालको आन्दोलन गर्नुपर्ने आवश्यक थिएन भन्ने नै लाग्छ तपाईँलाई?
अब अहिले त्यसपछिको आउटकमहरू र त्यसपछिको सिनारियो हेर्दाखेरि त्यो यदि आवश्यक थियो भने त्यसका आधारभूत चिजहरू के थिए भन्ने त थाहा हुनुपर्थ्यो नि त।
यही निर्वाचन, नयाँ सरकार,
निर्वाचन र नयाँ सरकारका लागि त त्यो आन्दोलन भएको थिएन, न्यारेटिभ थियो त थिएन नि। अब यदि हामी नेपो बेबीको कुरा गर्छौँ भने पनि अर्को एउटा चिज चाहिँ के भने, जस्तो मैले अघि पनि भने, हामी जनताले कुन कुराको रक्षा गर्ने र कुन कुराको रक्षा नगर्ने भन्ने प्रश्न छ क्या। बालेन शाहले मालपानीको दानापानीमा आएको भनेर मान्छेले भनेको जुन 8 करोडको गाडी छ, त्यो गाडीको सवालमा कसैले प्रश्न उठायो भने तल कमेन्टहरू देखिन्छ क्या, त फुर्ती नगर, बालेन शाह आफै ऱ्यापर हो, कति पैसा आउँछ उसको, तराईमा चाहिँ उसको सयौँ बिघा जग्गा छ, तँलाई त नोकर राखिदिन सक्छ बालेनले। त्यो सयौँ बिघा जग्गा किन्ने स्रोत के भन्दा उसको बाबुको चाहिँ सिंहदरबार वैद्यखानाको जागिर होइन। त्यसो भए त बालेन आफै नेपो बेबी भयो नि त। नेपो बेबी विरुद्धको आन्दोलन भनिएको थियो नि त। स्थापित को भए? फेरि अर्को नेपो बेबी भए। मसँग त बालेनलाई नोकर राख्ने गरेको त्यत्रो विरासत त मेरो बुवाले बनाइदिनु भएको छैन। अब त्यो कुराको रक्षा गर्ने होइन क्या जनताले। अर्को कुरा चाहिँ ऱ्यापरले चाहिँ बहुत दामी पैसा कमाउँछ, कति पैसा कमाउन सक्छ एउटा गीतबाट तपाईँ हामीलाई थाहा छ नि त,
तपाईँ आफै कलाकार
होइन? स्रोत के के हो त्यसबाट आउने ठाउँहरू होइन। त्यसले गर्दाखेरि यस्तो चिजहरूमा चाहिँ त्यो अगाडि 23 र 24 भन्दा अगाडि जुन न्यारेटिभहरू नेपालमा स्प्रेड गरिएको थियो त्यो न्यारेटिभ अनुसारको कुनै सम्झौता भयो त्यसपछि? भएन नि त।
छैन।
आन्दोलन सकिएपछि त आन्दोलनका एजेन्डाहरू त सम्झौतामा स्थापित गरिन्छ नि त, त्यो पनि छैन। भनेपछि त्यसको पछाडि केही कारण हुनसक्छ, केही अपरेसनको चाहिँ एक्जिक्युसन हुनसक्छ, त्यो अर्को पार्ट हो। यसलाई अझै पनि व्याख्या गर्ने समय छ। तर अहिलेको समय चाहिँ हामीले के हो भने हामी सधैँ त्यही एउटा इतिहासमा झुन्डियौँ भने हामी अगाडि बढ्ने चाहिँ कहिले त नि? हामी त अगाडि बढ्नु छ नि त। तपाईँ जुनसुकै विचारधारामा आफ्नो ऐक्यबद्धता राख्नुहोला, तर हामी सबैको उद्देश्य भनेको त देश अगाडि बढोस् भन्ने हो नि त। त्यसले गर्दाखेरि यो देश अगाडि बढोस् भन्ने कुरामा चाहिँ हामी फेरि पनि सबैको साथ हुनुपर्छ भन्ने नै ठान्छु। र फेरि पनि म दुइटै चिज, न्यारेटिभ चाहिँ कति पावरफुल हुन्छ भन्ने कुरा चाहिँ त्यो आन्दोलन चाहिँ एउटा न्यारेटिभमा बनेको हो, उठेको हो। न्यारेटिभ यति पावरफुल हुन्छ कि रवि लामिछाने दाईको एउटा छ नि त्यो अन्तिम इच्छा सोध्यो भन्नेवाला होइन, त्यसका गीतै पनि बने नि, रवि दाईलाई अन्तिम इच्छा सोधेर यस्ता गीतहरू आए होइन, होइन?
सुनौँ न, सुनौँ न दाइ म
रवि दाईलाई अन्तिम इच्छा सोध्यो भन्ने गीत समेत आएको क्या। अन्तिम इच्छा सोधियो, अन्तिम इच्छा सोध्ने पिक्चर कस्तो बन्छ हाम्रो दिमागमा, कञ्चटमा पिस्तोल छ रवि दाईको, ए तेरो अन्तिम इच्छा के हो बता, त भोलि बिहानको उज्यालो देख्न पाउँदैनस्, राति पक्रायो नि त होइन। मान्छेको दिमागले के भनिरहेको छ, उता फाँसीको तख्ता छ, दाइलाई कालो त्यो यस्तो लगाइदिएर माथिबाट डोरी छ, स्वाट्टै पारेर घटाक्क पारिदिएला टाइपको फिलिङ्स आउँछ नि त। हुँदा हुँदा रवि दाई आफैले पनि पत्याएछन् र अस्ति भन्दै थिए मेरो अन्तिम इच्छा सोधेको पनि कति सय दिन बितेछ भन्दै थिए होइन रवि दाई। तर त्यो दिन रवि दाईलाई अन्तिम इच्छा सोधेको हो। तपाईँ पत्रकार, तपाईँको रिसर्चले के बताउँछ
त्यो होइन, त्यो जो कोहीले नै भन्न सक्छ, त्यो जाँदै गर्दाखेरि के छ भन्ने।
होइन? जाँदै गर्दा होइन, त्यसमा भएको के रहेछ भने पुलिस पुग्यो, केही समय त अल्मल्याउँछ नि त, भित्र नुहाउनु पर्यो भन्ने कुरा हुन्छ होइन, केही खाना खान्छु अब भन्ने यस्तो समय लिन्छ नि त। गर्दै 1.5-2 घन्टा कटेपछि प्रमोद नेउपानेजी हो त अथवा कोही त्यहाँ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ हाम्रो निजी वकिलसँग पनि एकचोटि कन्सल्ट गर्छौँ भन्नुभएछ, ल त्यो पनि गर्नुहोस् भनेर गऱ्यो। सबै चिजहरू भइसक्यो होइन, अब त जाउँ न भन्दाखेरि एकछिन टाइम दिनुहोस् होइन, कति टाइम दिने, तपाईँको अन्तिम इच्छा पनि पुगिसक्यो त, वकिलसँग भेटाउने भने त्यो पनि भेटाउन दिएँ मैले, अब त जाउँ न भनेर रहेछ होइन। शब्द फुत्क्यो के अन्तिम इच्छा, के बोल्या त्यो अन्तिम इच्छा? अन्तिम इच्छा कुन बेलामा सोधिन्छ थाहा छ? यो के बोल्या अन्तिम इच्छा? अन्तिम इच्छा सोध्ने हो तपाईँ? तपाईँलाई अन्तिम इच्छा सोध्न पठाएको हो?
के बोल्यो अन्तिम इच्छा? होइन, मैले त्यसो भने अन्तिम इच्छा के भने? अब त्यो मान्छेलाई के लागेको छ भने आम मान्छेलाई अहिले पनि हाम्रो गाउँघरमा आमाहरूलाई सोध्यो भने कठैबाट त्यो रविलाई अन्तिम इच्छा सोधेर झन्डै फाँसी दिएका थिए नि जस्तो लाग्छ क्या त्यो। हुँदा हुँदा रवि दाई आफू त रवि दाई त त्यो अन्तिम इच्छाको प्रसङ्ग हुँदा त्यो बाहिरै हुनुहुन्न थियो कि उहाँ त भित्र हुनुहुन्थ्यो नि। तर उहाँलाई पनि के लागेछ भने मलाई अन्तिम इच्छा सोधेको थियो जस्तो लागेछ क्या। त्यसैले एउटै कुरा रिपिटेडली भन्दा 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 मान्छेलाई हो जस्तो लाग्छ क्या, त्यो हो जस्तो लाग्छ नि त। त्यसले गर्दा यो चिज चाहिँ के भने हाम्रो पनि अस्तिको आन्दोलनमा पनि एउटै कुरा भन्दा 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 सबलाई हो जस्तो लाग्यो क्या, लाग्छ नि त। तर त्यो एउटा दिन थियो, कालो दिन थियो, गयो, फेरि अर्को दिन आयो, हेर्दा यो सुनौलो दिन देखिएको छ, यो त्योभन्दा थप अँध्यारो नहोस्, अहिले त हामीले यति त हो भन्ने। र रासोपाकै साथीहरूले पनि एउटा कुरा चाहिँ के कन्फेस गर्न जरुरी छ भने हिजोको न्यारेटिभमा आएका सबै चिजहरू सत्य नहुन सक्छन्। हाम्रो रणनीतिक चाल थियो, हाम्रो एउटा पोलिटिकल मुभ थियो। अब आशावादी बन्नुहोस् भन्नुपर्छ जनतालाई। जनतालाई जुन हदको निराश बनाउनु भएको छ त्यो निराशा होइन। राष्ट्र ब्याङ्कमा तपाईँको चाहिँ 12-14 खरब रुपियाँ, खरब नेपाली जनताको पैसा 12-14 खरब राष्ट्र ब्याङ्कमा चुप लागेर सुतेर बसेको छ। त्यो पैसा निस्केर एकचोटि किनबेच गर्ने भने 12 खरब, दुईचोटि किनबेच गर्ने भने 24 खरब, तिनचोटि किनबेच गर्ने भने 36 खरब हो नि त। त्यो पैसा त्यहाँ चुप्प लागेर बस्नु भनेको नेपाली जनताको निराशाको एउटा चाहिँ प्रकटीकरण हो। त्यो जनतालाई के भन्नु पर्यो भने हिजो हामीले भने जस्तो खराब देशको स्थिति छैन, व्यापार व्यवसाय गर्नुहोस्, ब्याङ्कबाट ऋण लिन नडराउनुहोस्, लगानी गर्नुहोस्, उत्पादन गर्नुहोस्। हिजो हामीले नै सेयर गरेका तरकारी फ्याँकेका जस्ता देखिने दृश्यहरू सबै सत्य होइनन्। कतिपय चाहिँ बिग्रेका कुहिएका ग्रेडिङ गरेर निस्केका तरकारी फ्याँकेका दृश्यहरू पनि भुलवश हामीले सेयर गरेछौँ, त्यसको लागि I'm sorry होइन। कहिलेकाहीँ दुध पनि पोख्नुपर्ने अवस्था पनि आउँछ। आन्दोलन हो त्यो चाहिँ, दुध पोख्ने सधैँ पोख्ने होइन, आन्दोलनको दिन दुध पोख्ने हो। त्यो चाहिँ कहिले हाम्रै देशका कहिले विदेशका पनि दुध पोखेका भिडियोहरू हामीले हाल्यौँ, त्यो होइन। अब हामी चाहिँ त्यो दुधहरू पोख्नु पर्दैन, ढिलो चाँडो त्यसको चाहिँ भुक्तानी पाउने वातावरण पहिले पनि थियो, अझै पनि हुन्छ। त्यसैले खेती गर्नुहोस्। कतिपय चाहिँ के हुँदो रहेछ भने त्यो बन्दा चाहिँ काट्नलाई त काट्नु पर्दो रहेछ नि त होइन। अनि त्यो काट्दाखेरि टिकटक बनाउन रहर लागेर मान्छेले छ्याङ छ्याङ काट्दो रहेछ क्या फेदमा। तेरो पनि दुर्भाग्य, त्यो अभागी मै जस्तो रहेछस्, तैँले पनि हेर बजार नपाएर भनेर छ्याङ छ्याङ फेद काट्दै काट्दै जाँदो रहेछ। अनि हेर्नेले के भन्छ, ल हेर त तरकारी नबेचेर किसानले काट्नु परेको कठैबाट, यो देशमा किसान चाहिँ कोही पनि नबनोस्, म चाहिँ बन्दिनँ भन्छ नि त। तर त्यो त खास त्यो पहिले च्याङ छ्याङ छ्याङ काट्छ भिडियो खिचुन्जेल, पर पुगेपछि ओके भयो है भनेर आउँछ, टिप्दै टिप्दै आउँछ अनि लगेर बजार बेच्छ नि त। यी दृश्यहरू पनि हिजो आजका यी नयाँ नेताहरूले उपयोग गरेका छन्।
भनेको त्यो हिजो निराशा एक किसिमको जनतालाई बनाउनुमा पनि अहिले नेतृत्वमा आएकाहरूको पनि भूमिका छ भन्ने खालको हो दाइ।
यो त स्पष्ट कुरा के हो भने नि, जगदीश खरेलजीले कहिले यो देशमा केही भएको छ भनेर भन्नुभएको थियो समाचारमा, इन्टरभ्यूमा? थिएन नि। उहाँले नेपालमा सिओ पनि बन्दैन भनिरहनु भयो नि। तर नेपाली लगानी, नेपाली डिजाइन, नेपाली इन्जिनियरिङमा उहाँकै गृह जिल्ला तामाकोशी, के अरे दोलखामा अप्पर तामाकोशी 500 मेगावाटभन्दा बढीको चाहिँ हाइड्रो पावर नेपालले आफूले बनाएको छ। उहाँले त्यो कहिले देखाउनु भयो? अब उहाँहरूले सिओ पनि बन्दैन भनेर देखाउने होइन, यस्तो चिज बन्छ। नेपालमा केही भएको छैन होइन। फास्ट ट्र्याकमा अबको 1.5-2 वर्षमा चाहिँ 83को अन्त्यमा सक्ने भन्ने सेनाको लक्ष्य छ। 83को अन्त्यमै सकेला नसकेला यो म ग्यारेन्टीका साथ भन्न सक्दिनँ, तर जुन द्रुत गतिमा काम भइरहेको छ त्यसले चाँडै नै फास्ट ट्र्याक निर्माण सम्पन्न हुनेवाला छ। त्यता देखाउनु पऱ्यो नि त। हिजो त उहाँहरूले फास्ट ट्र्याक बनेकै छैन टाइपको नै कुरा गर्नुभयो नि त, किनभने केही नै भएको छैन भनेपछि त्यो पनि छैन नि। तपाईँको सुनकोशी मरिन डाइभर्सन मधेसमा खस्ने बित्तिकै अस्ति जुन हिसाबले चाहिँ खडेरी पर्यो त्यो खडेरी त असरै गर्दैन। त्यो बाहेक चाहिँ वर्षमा 3 बाली 4 बालीसम्म चाहिँ तराईमा उत्पादन हुन्छ, त्यो चाँडै, धेरै समय लाग्दैन त्यसलाई। यो चिजहरू भइरहेको छ। यो मात्रै होइन, अरू धेरै चिजहरू भइरहेको छ।
नेपाल अर्को नेक्स्ट लेभलमा प्रवेश गर्दैछ, अर्को युगमा प्रवेश गर्दैछ। यो मैले यत्तिकै हचुवामा भने होइन। संयुक्त राष्ट्रसङ्घले यही 2026मा अब जेनजी आन्दोलनपछि के हुन्छ थाहा छैन, तर 2021 पछि बारम्बार चाहिँ नेपालको अर्थतन्त्र, नेपालको विकासको गति, नेपालको चाहिँ मेन पावरको डेभलपमेन्ट, त्यो हिसाबले त अब अति कम विकसित मुलुकबाट नेपाल विकासशील राष्ट्रमा प्रवेश गर्दैछ। हाम्रो पासपोर्टको रङ फेरियो नि, हरियोबाट अहिले चाहिँ ग्रेमा आइरहेछ नि, ग्रिनबाट ग्रे। त्यो भनेको चाहिँ थप देशहरूमा जानको लागि सहज बनाउने हो, क्रेडिबिलिटी बढ्ने कुरा होस्। यो चाहिँ कतिको गरिब देश हो भन्ने चाहिँ कलरले पनि देखाउँछ क्या त्यहाँ, पासपोर्टको कलरले। हाम्रो पासपोर्टको कलर चेन्ज भयो नि त। अब अहिलेको साथीहरूलाई म फेरि पनि अनुरोध गर्छु कि तपाईँको कुरा सुन्नुहुन्छ जनताहरूले, तपाईँहरूले ठिक बोल्नु होला। एकदमै निराशाजनक अवस्था छ यो देशको भन्नुभयो, फेरि पनि भने जनता फेरि निराश हुन्छन्। जनताले यदि ठिकसँग काम गरेन भने देश बन्दैन, तर जनताले ठिकसँग काम गरिदियो भने धेरै चिजहरूको आधार निर्माण भएको छ। र नेपाली जनतासँग पनि मलाई अलिकति गुनासो छ किशोरजी, नेपाली जनता बरु रगत बगाउन तयार हुन्छ, पसिना बगाउन तयार हुँदैन। देश नबन्नुको एउटा कारण यो पनि हो। रगत चाहिँ एकचोटि तातेको बेलामा गएर एक दिन बगाइदिए पुग्छ, तर पसिना चाहिँ वर्षौँ बगाउनुपर्छ क्या यो परिवर्तनको लागि। भनेको हामीले उत्पादकत्व बढाउनु पर्यो, हामीले बजार विस्तार गर्नु पर्यो, हामीले बजारमा नियमित उपलब्धताको ग्यारेन्टी गर्नु पर्यो, धेरै चिजहरू छ नि त। त्यसको लागि पसिना बगाउनुपर्छ। त्यो पसिना चाहिँ जनताले हत्तपत्त बगाउन रुचि राख्दैन। हामी अलिक कम मेहनती छौँ देशभित्र, बाहिर गएपछि गर्छौँ होला अर्को कुरा हो, तर देशभित्र हामी मेहनत कम गर्छौँ। अहिले हेर्नु न, बेरोजगारीको कुरा हामी एकातिर गर्छौँ, अर्कातिर हाम्रा सबै कपाल काट्ने दाजुभाइहरू छन् त, कति रोजगारी छ त्यहाँ, कति लाख रोजगारी होला, कपाल कसले काटिदिइरहेको छ हाम्रो?
छैन।
हाम्रोमा रोजगारी भएन भनिरहेका छौँ। घर बनाउने ठाउँमा काम गर्ने मान्छेहरू खाडीमा गएर 35 डिग्रीमा 40 डिग्रीमा चाहिँ गाह्रो लाउनु पर्यो भनिरहेका छौँ नि। हाम्रो यहाँ गाह्रो कसले लगाइरहेको छ त? होइन, यहाँको चाहिँ फोहोर नै उठाएर पनि त्यसलाई सफा गर्ने कुरामा काम गर्न सकिन्छ नि त। कबाडी सामानहरू, प्लास्टिकहरू पुनरुपयोग हुने यो चिजहरू निर्मलीकरण गर्न सकिने चिजहरू हामीले त्यसको कारोबार गरेका छौँ? छैनौँ नि त। हाम्रो कति धेरै चिजहरू छ जहाँ हामी योभन्दा बढी प्रयत्न गर्न सक्छौँ, योभन्दा बढी लाभ लिन सक्छौँ। तपाईँको तराईमा जानुभयो भने माछाहरूको तपाईँले कुनै बेला रिपोर्टिङहरू गर्नुभएको छ माछाको?
माछाको गरेको छ पूर्वमा,
पूर्व कहाँ?
दमक
ओके, जहाँ माछा त्यसरी व्यावसायिक खेती भएको छैन त्यहाँको रिपोर्टिङ गर्नुभयो, कस्तो छ स्थिति त्यहाँ?
छ, अलिअलि राम्रै छ,
राम्रै छ होइन? अब तपाईँ धनुषा हेर्नुहोस्, बारा हेर्नुहोस्, रूपन्देही हेर्नुहोस् भने नेपालमा खाने लगभग चाहिँ 90% माछा नेपालमै उत्पादन हुन्छ।
त्यतातिर अलि धेरै छ।
अलि धेरै होइन, विशाल छ क्या। हाम्रो साथीले ड्रोन सुइया उडाएको बिचबाटै फर्काएर ल्याएछ नि, के गरे अझै उता थियो त सिद्ध्याउने गरी खिच्नु नि। सर यार पानीमा खस्यो भने त खत्तम हुन्छ भनेर नि मलाई त डर लाग्यो, जाँदा जाँदा 3.5 किलोमिटर गइसक्यो अझै सकिँदैन पोखरी भन्छ क्या। भनेको त्यो हिसाबमा काम भइरहेछ नि त। म फेरि पनि भन्छु, आशावादी बन्ने हो भने तत्काल परिवर्तन सम्भव छ। र यो सरकार, अब आउने सरकारको काम चाहिँ यो निराशाको जगमा उठेको सरकारले आशाको फुल फुलाउनै पर्छ र जनतालाई रगत बगाउन प्रेरित गर्ने होइन, पसिना बगाउन प्रेरित गर्नुपर्छ।
त्यो भयो भने चाहिँ तपाईँले भने जस्तो देश बन्छ।
चाँडो बन्छ। देश त लगभग बनिसकेको छ क्या। अब पनि साथीहरू यी बनाएछ नभन्नु होला, किनभने अब जिम्मा तपाईँहरूको यो देश अगाडि बढाउने। तपाईँ पनि तपाईँलाई थाहा नभएकोलाई हेर्नुहोस् न, जति तपाईँ एक हिसाबले हेर्नुहोस् न, जस्तो हामीले कुन नजरले हेर्छौँ भन्ने प्रश्न हुँदो रहेछ क्या। म चाहिँ त्यो भ्लगरहरूको भ्लग हेर्छु नि जब कहाँ कहाँ यात्रा गरेको छ नि, म त्यहाँ जाँदाखेरि ओहो यहाँ माथिसम्म बाटो पिच रहेछ, यहाँभन्दा माथि पिच गर्ने बेला हुँदो रहेछ, त्यहाँसम्म बाटो पुगेछ, ओके गुगलमा यसो भेरिफाई गर्छु यो ठाउँ कहाँ छ म्यापमा, त्योभन्दा उत्तरमा चाइना कति, हिमाल कति माथि छ, त्यहाँ ड्रोन सट सुइँ हानिराखेको हुन्छ, बिल्डिङहरू देख्यो भने यसो कलर हेरेर पहेँलो पहेँलो छ भने ओहो यो स्कुल हुनसक्छ, निलो निलो छ भने यो हस्पिटल होला होइन। अर्को एउटा चाहिँ ग्रे ग्रे टाइपबाट चाहिँ रातोसँग मिक्स भएको छ भने यो पालिकाको भवन होला, ओके पालिकाको भवन पनि बन्नुपर्छ नि त। जस्तो अस्ति हाम्रो जस्तो आन्दोलनको न्यारेटिभ चाहिँ ठिक थिएन भन्ने किन पनि म भन्छु भने पालिकाको कार्यालयहरू देखाएर धेरैले फोटो हालिराखेका हुन्थे, हेर्नुहोस् छोटे राजाका दरबार, गाउँपालिकाको कार्यालयमा वडाध्यक्ष कहिले सुत्छ? त्यो गाउँपालिकाको अध्यक्षले आफू बस्ने बनाएको घर हो र। तर यसरी प्रेजेन्ट गरियो, सुशीला कार्की प्रधान न्यायाधीश भइसकेको मान्छे, उहाँले समेत आन्दोलनभन्दा अगाडि यो न्यारेटिभ मेकिङ, आन्दोलनको सिक्वेन्सिङमा चाहिँ उहाँ पनि हुनुहुन्थ्यो। 23 गते त जस्ट माल काटेको मात्रै हो, सिक्वेन्स डेभलप गर्ने बेलासम्म त उहाँ पनि हुनुहुन्थ्यो। उहाँ के भनिराख्नु भएको थियो, यो गाउँ गाउँमा वडाध्यक्षहरूले जथाभावी पैसा उठाएर खाँदा रहेछन्। वडाध्यक्षले पैसा उठाएर खान्छ? यो देशमा सबैभन्दा मेहनत गर्ने र दुःख पाउने मान्छे कोही छ भने त्यो वडाध्यक्ष हो। तपाईँ झन् जित्नु भएन, राम्रो भयो, नत्र भने थाहा हुन्थ्यो। जित्नेको दशा कस्तो हुन्छ भने वडाध्यक्ष चाहिँ बिहान 10 बजेदेखि 5 बजेसम्म अफिसमै बस्नुपर्छ सिग्नेचर गर्न। त्यसपछि बिहान बेलुका बचेको समय श्रीमती फकाउन जानुपर्छ, त्यो पनि अर्काको। भनेको अर्काको श्रीमान श्रीमती झगडा गरेको छ, वडाध्यक्ष त फकाइदिन जानु पऱ्यो नि त, होइन? कोही बिरामी पर्यो, वडाध्यक्षको काम हो नि त। बिरामी पर्दा नहेर्ने वडाध्यक्षलाई किन भोट हाल्ने? कसैको बिहे भयो, वडाध्यक्ष त आउनै पऱ्यो नि त, भोट चाहिँदा चाहिँ आउने, अनि मेरो घरमा कार्य हुँदा चाहिँ नआउने, पास्नी खानासम्म गइदिनुपर्छ। उसको व्यक्तिगत जिन्दगीको टाइम हुन्छ। राति 12:30 बजे अर्काको श्रीमतीलाई सुत्केरी बेथा लाग्यो, ड्राइभरले फोन उठाएन भने त्यो बेला वडाध्यक्षले आफ्नो मोटरसाइकल गाडी के छ त्यसमा हस्पिटल पुर्याउने होइन।
जनतासँग प्रत्यक्ष जोडिनुपर्छ, त्यसरी बुझौँ।
नेपालमा कोरोना लागेर कोभिड हुँदाखेरि कोभिडमा प्रोटेक्सन कसले गरे? वडाध्यक्षहरूले होइन। त्यो क्वारेन्टाइनहरू कसले चाहिँ म्यानेज गरिरहेको थियो? उनीहरूले गरिरहेको थियो नि त। अनि सुशीला कार्की आमा के भन्दै हुनुहुन्छ, पैसा उठाएर खाँदा रहेछन्। फेरि वडामा पैसा जति उठ्छ नि त्यो पैसा सिधा पालिकाको खातामा जाने हो, अनि पालिकाबाट फेरि माग्ने हो वडाध्यक्षले। वडाध्यक्षले आफ्नोमा उठेको मै खर्च गर्छु भन्ने नै होइन। प्रधान न्यायाधीश भइसकेको मान्छेलाई यो कानुनी प्रक्रिया थाहा थिएन होला?
थाहा भइहाल्छ नि त्यो त।
थाहा थिएन भने त्यस्तो लद्दु महिलालाई प्रधान न्यायाधीश कसले बनायो? थाहा थियो भने प्रधान न्यायाधीश भइसकेका मान्छेले यस्तो गलत कुरा किन बोल्या? वडाध्यक्ष कम कम खर्च वडाध्यक्ष अलिअलि काहीँ त्यो नमिल्ने काम गरिदिए बापत केही खान्छन् पनि होला, फेरि एकदम चक्खा छन् चाहिँ भन्दिनँ, तर हुनुपर्ने काम गरेर चाहिँ वडाध्यक्षहरूले घुस खान्छन् भन्ने मलाई लाग्दैन। गाउँमा हो, जनतासँग नङमासु भएर बसेको हो नि त।
जस तपाईँले भन्न खोज्नुभएको चाहिँ सारांशमा निराशा छर्ने कामहरूमा अहिलेको प्रधानमन्त्री सुशीला कार्की पनि हुनुहुन्छ र अहिले निर्वाचित सांसदहरूले पनि यो भूमिका खेले र परिणाम आज यो छ भन्ने होइन त।
हो, यही हो।
त्यही अब चाहिँ यसो नगरून्।
अब यसो नगरौँ, किनभने अब फेरि राजीव खत्रीको भूमिकामा कोही आइपुग्छ, क्लियर छ, जसले निरन्तर निराशाको आगो ओकलिरहन्छ, हो हुन्छ नि त। जगदीश खरेल जस्तो पसिना छुटाउने प्रश्न सोध्ने कोही अर्को मान्छे फेरि जन्मिन्छ, किनभने त्यो ठाउँ खाली हुँदैन क्या। राजा मरेर राज्य रोकिँदैन भने जस्तो हो, त्यो ठाउँको पनि एउटा साम्राज्य छ त, त्यसले फेरि अर्को निराशा पैदा गरिदिन सक्छ। तर मेरो शुभेच्छा र सदिच्छा के हो भने जहाँ जहाँ हामीले गल्ती गरेका थियौँ कोर्स करेक्सन गर्नुपर्छ। हिजो जहाँ जहाँ भ्रष्टाचार भएको थियो, सक्छ भने अब आउने सरकारले त्यसको खोजबिन गरोस्। म त्यसमा त्यति धेरै आशावादी चाहिँ कहाँ छैन भने भाटभटेनी लुटेर लगिसके मान्छेहरूले होइन, अनि पछि फेरि भाटभटेनीले सामान फिर्ता गरिदेऊ भनेर आह्वान गरिदियो, मान्छेहरूले केही सामान फिर्ता पनि गरे, त्यो फिर्ता गरेको सामानले फेरि भाटभटेनीमा व्यापार गर्न पुग्छ? लिएर गएको त गइसकेको थियो, फिर्ता गर्दा त यति फिर्ता गर्ने हो, लाँदा यति लग्या हुन्छ, फिर्ता गर्दा यति हुने हो क्या त्यो। त्यसमाथि यो कानुनी प्रक्रिया भन्ने कुरा अलग लेभलको छ होइन। तर पुरानो भ्रष्टाचारको केसहरू अगाडि बढ्छ भने त्यसले नयाँ भ्रष्टाचारहरूलाई रोक्न सक्छ। यो चिजहरू चाहिँ गर्नु जरुरी छ। भ्रष्टाचार मुक्त समाज हुनु पर्यो, सुशासनको पक्षमा कमिटमेन्ट बोकेको लिडरसिपले ठिकसँग काम गर्नु पर्यो। धेरै गाह्रै छैन, सिम्पल कुरा त रासोपा र बालेन सरकार अब सफल हुने हो भने सरकार सफल हुन्छ कि असफल हुन्छ, सरकार कुन दिशामा गएको हो, सरकार बनाउन आएको हो कि भत्काउन आएको हो भन्ने कुरा एउटै निर्णयबाट थाहा हुन्छ। योभन्दा अगाडिका जे जे योजनाहरू छन् तिनीहरूलाई हामी तीव्र गतिमा निर्माण सम्पन्न गर्छौँ। समस्या कार्यान्वयनमा रहेछ, यिनीहरूलाई हामी स्वाट्ट कार्यान्वयन गर्छौँ, सँगै हाम्रा यी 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 योजनाहरूलाई पनि थपेर अगाडि बढ्छौँ भन्यो भने सरकार बनाउन आएको हो, सफल पनि हुन्छ। यदि पहिलेका यी यी चिजहरू चाहिँ ठिक रहेनछन् भनेर मेटेर अर्को डिजाइन गर्न थाल्छु, अर्को नक्सा बनाउन थाल्छु, मेरो स्ट्रक्चरल इन्जिनियरिङको अर्को कमाल देखाउन थाल्छु भनेर पुरानो काम रोकियो भने सरकार सफल पनि हुँदैन, देश पनि बन्दैन र बदनियतपूर्वक यो सरकार आएको हो भन्ने कुरा अर्थ लाग्न सक्छ। त्यसले गर्दा सिम्पल कुरा छ, योभन्दा अगाडिका जे जे योजनाहरू छन् अत्यावश्यक योजनाहरू नै अगाडि बढाएका छन् क्या अधिकांश, त्यसलाई कम्प्लिट गर्ने, सदुपयोग गर्ने, आफ्ना योजनाहरू के के छन् त्यसलाई सँगसँगै अगाडि बढाउने सजिलो छ, खास गाह्रै छैन। नयाँ सरकार आयो अब यसलाई केही पनि थाहा छैन के गर्लान् नि भन्नु पनि त्यति धेरै पर्दैन यदि उनीहरूले पुराना योजनाहरू पूर्णताको बाटोमा अगाडि बढ्यो भने।
जस्तो त्यो अघि मैले प्रसङ्ग त्यही झापाकै जोडिरहेको थिएँ, तपाईँ चाहिँ अन्तरात्माबाट केपी ओली नै त्यहाँबाट निर्वाचित हुनुपर्छ भन्ने त्यो आशासहित तपाईँले त्यहाँ आफ्नो कुरा राख्नुभएको थियो होइन?
धेरै मान्छेलाई के हुन्छ भने नि, जब जो मान्छे चाहिँ एकदम गाँजामा फसेको हुन्छ नि त्यो मान्छेलाई गाँजा नखा भन्ने मान्छे जति नराम्रो मान्छे को लाग्छ होइन? तपाईँ एक चिज के हो भने केपी ओलीको युग चाहिँ मान्छेले 35 वर्ष भन्छ नि, होइन नि। केपी ओली पहिलोचोटि पार्टीको अध्यक्ष बनेको 70 सालमा, अनि प्रधानमन्त्री बनेको त 72 सालमा हो नि। 72देखि 82 यो बिचको 10 वर्षको समय तपाईँ कम्पेयर गरेर हेर्नुहुन्छ, एउटा चाहिँ कम्पेरेटिभ स्टडी गर्नुहुन्छ भने नेपालको इतिहासमा अहिलेसम्म चाहिँ मैले महसुस गरेको 4जना मान्छेहरू नेपालको इतिहासको लागि महत्त्वपूर्ण योगदान गरेका छन्। पृथ्वीनारायण शाह जसले एकीकरण गर्नुभयो, बहादुर शाह जसले विस्तार गर्नुभयो, राजा महेन्द्र जसले विकासको एउटा आधार तयार गर्नुभयो र केपी ओली जसले विकासलाई रफ्तार दिनुभयो। मान्छे भन्छ नि महेन्द्रको पालामा बनेपछि के बन्यो भन्छ नि, राजा महेन्द्र जसले नेपालको विकासको जग हाल्नुभयो, त्यो कुरामा एकदमै ठुलो सम्मान उहाँलाई टक्राउनुपर्छ। किनभने राजा महेन्द्रको शासनकाल 10 वर्षमा जति काम भयो त्योभन्दा पछाडि राजा वीरेन्द्रको 20 वर्षको कार्यकालमा पनि त्यति काम भएको छैन क्या। 10 वर्षमा जति, पछाडि त झन् धेरै काम हुनुपर्ने हो नि त। भने राजा महेन्द्र कुन इच्छा शक्ति बोकेको मान्छे हुनुहुन्थ्यो भन्ने कुरा हामीले यहाँ बुझ्न जरुरी छ। अर्को त्यसपछि विकासको गति डिरेल कहाँ भयो? वीरेन्द्रको शासनकालमा डिरेल भयो। त्यसपछि 47 पछि एक लेभलको गति समात्न कोसिस गर्यो, त्यसमा पनि समस्या भयो। त्यही बिचमा जनयुद्ध आयो नि त फेरि 10 वर्ष। 10 वर्ष त नेपालमा लडाइँ चलेको थियो, हामी बिर्सिरहेका छौँ। 64देखि 72सम्म 8 वर्ष नेपालमा सङ्क्रमणकालीन समय, संविधान बनाउने समय, त्यहाँ पनि समस्या थियो। 72देखि 82 खास काम भएको यो 10 वर्ष हो। यो 10 वर्षमा तपाईँ शिक्षामा हेर्नुहोस् कुन हदको प्रगति छ, स्वास्थ्यमा हेर्नुहोस्, अनि तपाईँको विद्युतमा हेर्नुहोस्, त्यसपछि तपाईँको खानेपानीमा हेर्नुहोस्, एक घर एक धारा भन्ने प्रोजेक्ट सहित अगाडि बढ्दाको कुन गतिमा काम भएको छ होइन। सबै दिशामा चाहिँ अहिले तपाईँ मान्नुहोस् नमान्नुहोस्, जसले जेसुकै भन्नुहोस्, यो पटकको चुनावमा बाटो बनेर केही हुन्छ? बिजुली ल्याएर पनि विकास भएको भन्नु है, हस्पिटल बनाएर मात्रै पुग्यो, स्कुल बनाएर मात्रै पुग्यो, रोजगारी चाहियो भन्यो होइन त यसपटक। त्यसको अर्थ बाटो नचाहिएको होइन, पाइसकेको चाहिँ हो। यो भनेको के भने आधारभूत रूपमा विकासको पूर्वाधारको एक चरण सम्पन्न भएको हो नि त। यो पुरा होइन है फेरि, आधारभूत रूपमा विकासको एक चरण सम्पन्न गर्यो, कसले गर्यो? केपी शर्मा ओलीले। त्यसैले म केपी शर्मा ओलीसँग चाहिँ एक लेभलको आसक्त नै छु। उहाँका केही कमजोरीहरू होलान्, कमजोरी त मेरा आफ्ना पनि त छन् नि त, तपाईँका आफ्ना पनि त कमजोरी होलान् नि त। त्यो कमजोरीसहित तपाईँ आफूलाई मन पराउनुहुन्छ नि त, म मेरा कमजोरीसहित मलाई मन पराउँछु नि त। म केपी ओलीका कमजोरीसहित नै केपी ओलीलाई मन पराउँछु। ती कमजोरीहरूलाई चाहिँ म एग्री गर्दिनँ। तर यो वर्ष अस्तिको बजेट कसले हेऱ्यो? जस्तो सिम्पल कुरा छ क्या, यो गत वर्षको बजेटमा जुन आन्दोलनबाट जल्यो त्यो बजेटमा छ कि विद्यार्थीहरूलाई चाहिँ पढ्दा पढ्दै हप्ताको 20 घन्टा जागिर दिने र त्यसको चाहिँ तलब दिने। नराम्रो कुरा होइन नि त। त्यसले एउटा बेसिक खर्च पनि हुन्छ, पढ्दै पनि छ। जस्तो विदेशमा पनि त हप्तामा 28 घन्टासम्म काम गर्ने त हो, त्यस्तै यहाँ चाहिँ 20 घन्टा काम दिने सरकारले, निजी क्षेत्र अरू सबैसँग कोअर्डिनेट गरेर कसरी हुन्छ दिने। राम्रो कुरा थियो त, असम्भव थियो त थिएन। किनभने पहिले प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने जुन चलेको थियो त्यसलाई कन्भर्ट गरौँ, युथमा सेन्ट्रेट गरौँ नि त। युवाहरूले काम गर्न सिक्छ, कमाउन सिक्छ। पहिलो कुरा त जब युवा उमेरमै कमाउने बानी लाग्छ त्यसले कमाइरहन सक्छ नि त, काम गरिरहन सक्छ। युवाको लागि त्यो गरिरहेको छ नि त। स्टार्टअप बिजनेसहरूमा चाहिँ लोन दिने कुरा, जस्तो युवा परिषद मार्फत चाहिँ वित्तीय साक्षरता र व्यावसायिक साक्षरताको ट्रेनिङ लिएपछि प्रोजेक्टको आधारमा बिना धितो 2 लाखदेखि 20 लाखसम्म 3% ब्याज अनुदानमा चाहिँ ऋण प्राप्त गर्ने युवाहरूले। यो के थियो भने मैले बन्दैछ नेपालमा प्रधानमन्त्रीसँग एक हिसाबले सँगै काम गर्दाखेरि मैले धेरैचोटि एकदम जोरका साथ भनेको के भने अहिलेको युवाले बाबुआमासँग सँगै काम गर्दैन। किन गर्दैन भने कुरा मिल्दैन, काम गर्ने तरिका मिल्दैन, काम सकिएपछि रिफ्रेसमेन्ट मिल्दैन, केही लतहरू होलान् होइन। बाउ छोराले एउटै लत एकै ठाउँमा त पुरा गर्न सक्दैनन्। त्यो भएपछि छोरा छोराहरू मिलेर त काम गर्न सक्छ नि त। युवा युवा साथीहरू मिलेर समूहमा काम गर्नको लागि प्रेरित गरौँ न भन्ने हिसाबले स्टार्टअपमा कर छुट गर्नेदेखि लिएर लोन दिनेसम्म यो धेरै चिजहरू चाहिँ गत बजेटमै परिसकेका विषयहरू छ। अब हामी अहिलेको युवा त्यो लेभलको आँट गर्दैनौँ, बरु केपी ओली के भने अब एक लेभल हामीले कनेक्ट गऱ्यौँ देशलाई, अब छोट्याउनुपर्छ दूरी, त्यसको लागि सुरुङ हान्नुपर्छ, जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ सुरुङ हान्नुपर्छ भनेर 20वटा सुरुङको चाहिँ स्टडी अगाडि बढिसकेको छ सुरुङ मार्गहरूको। भनेको के भने केपी ओली कहिलेकाहीँ भन्छ बढ्ता बोल्ने भन्छ नि मान्छेहरू, कहिलेकाहीँ मलाई पनि बढ्तै बोले जस्तो लाग्छ। T20मा कतिको टार्गेट बनाउनुहुन्छ भन्दाखेरि 600को टार्गेट हान्ने हो, बनाउने हो भन्ने खालको क्या उहाँ। अनि 600को टार्गेट भनेर अनि कति पुर्याउने भन्दाखेरि 250 300। T20मा त्यो त राम्रो स्कोर हो नि त, तर उहाँको आफ्नै टार्गेट चाहिँ धेरै भएर क्या। अब ग्यासकै कुरा हेर्ने भने पाइपमा ग्यास, मैले भनेको पाइप अब त छोड्नुहोस् न, त्यो पाइपमा ग्यास भन्ने बोली पासोमा परेर केपी ओलीले दैलेखमा ग्यास खानी खोल्या त हो नि,
उत्खनन।
उत्खनन होइन। त्यो बढ्ता नबोल्या भए त्यहाँ चाहिँ गएर यसो ज्वाला बलिराख्या देखे नमस्ते माता ज्वालामाई शक्ति देऊ, अझै 2-3 चोटि प्रधानमन्त्री बनाइदेऊ भनेरै फर्किन्थ्यो नि त मान्छे। तर उहाँले के गर्नुभयो, यहाँ बोलिरहेको छ ग्यास छ कि क्या हो, ग्यास भयो भने त मलाई त राहत हुन्छ नि त भन्ने हिसाबले खोज्दा ग्यास भेटियो, राम्रै कुरा भयो नि त। त्यसले गर्दाखेरि टार्गेट त राम्रो राख्नुपर्छ। म कमिटमेन्ट पनि गर्दिनँ, केही बनाउँदिनँ, मन पऱ्यो भने हाल्नु नत्र भने नहाल्नु भनेर चाहिँ देश नबन्न सक्छ। कमिटमेन्टहरू चाहिन्छ, प्रि कमिटमेन्टहरू चाहिन्छ, किनभने त्यो कमिटमेन्टले चाहिँ तपाईँका लक्ष्य उद्देश्य त्यसलाई प्राप्त गर्नको लागि कुन कुन कदम चाल्नुपर्छ भन्ने कुराहरू पनि बताइदिन्छ नि त। त्यो कारणले म केपी ओलीसँग एक हदमा चाहिँ विश्वस्त हुने गर्छु।
जस्तो तपाईँले होइन यसरी कुरा गरिराख्दाखेरि सम्भावनै सम्भावना होइन, पोजिटिभनेस नै पोजिटिभनेसको कुरा गर्दै गर्दाखेरि जुन चरम निराशा होइन त्यो देखिन्छ नि त सामाजिक सञ्जालतिरै। अब भोलिको दिनमा कस्तो हुने हो त्यो अर्को पार्ट हो, अहिलेसम्मको कुरा गर्ने हो भने होइन त्यो अघि पनि तपाईँले भनिहाल्नुभयो, अब यो निराशा छर्नमा कसले कसरी खेले भनेर भोलिको दिनमा त्यो नखेलुन् भन्दै गर्दाखेरि नि यो भदौ 23 र 24 को घटनालाई लिएर होइन त्यो गोली हानेर जसरी युवाको हत्या भयो त्यसमा चाहिँ केपी ओलीको संलग्नता छ, केपी ओलीलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ भनेर अहिले पनि सडकमा युवाहरू त्यो आन्दोलनरत छन् कि। अब 24 गतेको पनि छानबिन हुनु, तर 23 को चाहिँ प्राथमिकतामा राखेर त्यो खालको जुन आन्दोलन भइरहेको छ, तपाईँले नजिकबाट बुझेको अब होइन जानेको हिसाबले तपाईँ आफै पनि यत्तिको रिसर्च गर्ने मान्छे, कानुनको कटघरामा उभ्याउनु पर्ने व्यक्ति हुन् केपी ओली?
अब दुईटा पाटोबाट हेरौँ, एउटा मेरो अनुभव, अर्को कानुनी अवस्था के हुन्छ। मेरो अनुभवले चाहिँ केपी ओली नेपालको धेरै नेतृत्वहरूमध्ये युवा मैत्री चाहिँ केपी ओली हुन्।
युवाहरूप्रतिको ट्रस्टको हिसाबले हेर्नुहुन्छ भने केपी ओलीले जुन हदमा युवालाई विश्वास गर्नुहुन्छ त्यो लेभलको विश्वास अरूले कमै गर्नुहुन्छ। अब यसलाई तपाईँहरूले नै थप रिसर्च गर्नुभयो भने देखिन्छ, किनभने टाइम धेरै छ। यहाँ इन्टरभ्यूको टाइम अलिक छोटो भएकोले मैले कम भने होइन। बालबालिकाप्रति उहाँको असाध्यै माया छ, स्नेह छ। जस्तो बच्चाहरू चाहिँ तपाईँ केपी ओलीले फोटो सेसन गर्नु पर्यो भनेर बच्चा समात्दा पनि बच्चा राम्रोसँग मान्छ क्या उहाँसित। त्यो किन मान्छ? किनकि त्यो बच्चाले त्यो भाइब्स फिल गर्छ कि यो मान्छेले मलाई राम्रोसँग बोलाइरहेको छ भनेको। उहाँले समात्दाखेरि कोही बच्चा पनि रोएर ए भाग्दैन क्या त्यो। त्यो किनभने त्यो मायाको कारणले हो नि। युवाहरूलाई पनि त्यही हो। कतिपय अवस्थामा केपी ओली आलोचित हुने कुरा के हो भने युवाहरूले गरेका केही गतिविधिहरूमा उहाँको समर्थनको कारणले पनि कतिपय समयमा आलोचित भएको हामी देख्छौँ नि त। त्यो किन भन्दा युवाहरूप्रतिको उहाँको माया पनि हो त्यो। युवाहरूले आफ्नो उमेरजन्य हिसाबको केही एग्रेसन हुन्छ युवाहरूमा, कहिलेकाहीँ तिनीहरूले चाहिँ आवेगमा आएर केही कामहरू गर्न सक्छन् भन्ने कुरालाई बुझ्ने मान्छे होइन। त्यो हिसाबले हेर्दाखेरि जुन हिसाबबाट चाहिँ गोलीको मात्रा प्रयोग भयो, अब केशव के अरे किशोरजी, हामी यसमा अलिकति म मेरो पनि भावना राख्छु ल। जुन दिन गोली चल्दै थियो नि बानेश्वरमा, म त्यही दिन केपी ओलीसँग इन्टरभ्यू गर्नेवाला थिएँ। सोमबार बन्दैछ नेपालको। त्यो गोली चल्दै जाँदाखेरि चाहिँ मेरो मनमा यति धेरै भावनाहरूको चाहिँ सर्कल बनाएको छ होइन, दुई तिन तहहरूमा। किनभने त्यो घटनाले मलाई कुन प्रभाव पारेको छ भन्ने कुरा चाहिँ म त्यही दिन केपी ओलीसँग इन्टरभ्यू लिनुपर्ने मान्छे थिएँ क्या,
23 गते नै।
23 गते नै। त्यति धेरै गोली कसरी चल्यो, म रातभरि निदाउन सकिनँ। मैले बेलुकाबाट स्ट्याटस के गर्ने भन्ने भयो, राति 11 बजी पछि म एउटा लेख्दै गएँ स्ट्याटस, मैले लेख्दै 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 गएँ। अनि बिहान 4 बजेतिर मैले त्यो वानली मी गरेर स्ट्याटस पोस्ट गरेँ। र 4 बजे म ठ्याक्कै सुत्न जाँदाखेरि चाहिँ म्याडमले भन्यो कति बज्यो? 4 बज्यो भन्यो, बिहानको 4। यस्तो हेरेर कति बज्यो? 4 बज्यो। ल त्यसो भए अब सुत्नु, उता गएको भए पनि आउँदाखेरि यही 4 बज्थ्यो, अब ढुक्कले सुत्नु, टेन्सन नलिनु, मेरो श्रीमतीले भने होइन। म त राति 3-4 बजेसम्म इन्टरभ्यू गरिरहेका हुन्थेँ। कोसँग? केपी ओलीसँग। मान्छेहरूले कमेन्ट गर्थ्यो क्या, यो बुढो मान्छेलाई सुत्न देऊ न, किन डिस्टर्ब गरे भन्थ्यो क्या। राति 8:30देखि के अरे 8:50देखि 9 बजी 9:30सम्म इन्टरभ्यू बज्दाखेरि मान्छेलाई के लाग्थ्यो, 9 बजे यसले लाइभ गरेर सुत्न दिएन। तर केपी ओली त 9 बजे होइन, बिहानको 3 बजे 4 बजे इन्टरभ्यू दिइरहेका हुन्थे। त्यो लेभलको यो देशको लागि खट्ने मान्छे चाहिँ कमै छन् भन्ने लाग्छ मलाई। अर्को त्यो दिन चाहिँ भावनाहरू मेरो यति धेरै चाहिँ सर्कुलेट भयो होइन। हामीले यो कोरोनामा चेन ब्रेक भन्थ्यौँ नि, नेपालमा रगतको राजनीतिको चेन ब्रेक गर्न सकिएन यसपटक पनि। नेतृत्व परिवर्तनमा चाहिँ हामीले रगतलाई ब्रेक गर्न सकेनौँ। नेपालको इतिहास नै रगतले मुछिएको इतिहास हो। एकीकरणमा रगत बगेको छ, राणा शासनको उदयमा रगत बगेको छ, राणा शासनको अन्त्यमा रगत बगेको छ, पञ्चायत सकिँदा रगत बगेको छ, माओवादीको जनयुद्धमा रगत बगेको छ, मधेस केन्द्रित दलहरू आउँदा गौर लगायतका ठाउँहरूमा रगत बगेको छ, टिकापुरमा रगत बग्यो, नेतै उत्पादन गर्यो होइन। रवि लामिछाने दाई पनि शालिग्राम पुडासैनीको ज्यान नगएको भए सायद राजनीतिमा आउनुहुन्थ्यो कि आउनुहुन्न थियो होइन, त्यहाँ पनि ज्यानको प्रश्न छ। सँगै बालेन शाह पनि पोलिटिक्समा बलियोसँग खुट्टा टेक्दाखेरि रगत नै बग्यो
जेनजी आन्दोलन
पनि। भनेको रगतको चेन ब्रेक हुनुपर्थ्यो। यो रगतले के हो भने अब हाम्रो छोरा पुस्ताहरूको समयमा पनि फेरि आन्दोलन एउटा रगत बगाउने आन्दोलन हुनसक्छ। किनभने हामी चाहिँ यस्तो भूगोलमा जन्मेका छौँ, यहाँ लगभग 50 वर्षको अन्तरमा ठुलो भुइँचालो र 20 वर्षको अन्तरालमा ठुलो आन्दोलन हुन्छ। यो दुइटैको कारण एउटै हो, tectonic plate. Indian tectonic plate र टिबेटियन टेक्टोनिक प्लेट, त्यो दुईवटा प्लेटहरू तल घर्षण हुन्छ, माथि भुइँचालो जान्छ, हाम्रा घर भत्किन्छन्। त्यो दुईवटा महाशक्तिसँगको उनीहरूको आपसी सङ्घर्ष कहिलेकाहीँ र उनीहरूसँगको अर्को थर्ड पार्टीको आपसी के अरे सङ्घर्षको बिचमा हाम्रो मान्छेहरू मारिन्छ, हाम्रो सत्ता उथलपुथल हुन्छ। यो निरन्तर छ। यति धेरै रगत किन बग्यो होला, यति धेरै गोली किन चल्यो होला भन्ने कुरामा चाहिँ म एकदमै धेरै त्यसमा यति धेरै छटपटी थियो ममा होइन। पछि बिबिसीको रिपोर्ट आयो नि, बिबिसीको रिपोर्ट आउँदा मैले एउटा चिज भेटेँ त्यहाँ ब्लर गरेर राखिएकोमा, जहाँ पुलिस सबै रक्ताम्य भइसके अब लाइभ फायर खोल्नुपर्छ भन्ने एउटा हाइलाइट गरेको छ नि बिबिसीले। त्योभन्दा 2 मासतिर हेर्नु भने तपाईँ देख्नुहुन्छ कि आइसिसीमा थप अश्रु ग्यास पठाउनु पर्ने भन्ने छ क्या त्यहाँ। भनेको बिआइसिसीमा अश्रु ग्यास सकियो, त्यो अश्रु ग्यास सकिएपछि चाहिँ प्रहरीले बढी गोली प्रयोग गर्यो जस्तो लागेको छ मलाई चाहिँ। अहिले आइपुग्दा मैले एकदम धेरै समय खोजेको प्रश्न चाहिँ त्यति धेरै गोली त नचल्नु पर्ने हो, हजारौँ गोली चलेको छ। त्यति धेरै गोली चल्नको लागि। र सँगै अर्को कुरा के छ भने त्यसमा भएकोमा के छ भने आइसिसीको पेरिमिटरमा बसेको कमान्डरहरू भत्काउने र भित्र छिर्ने अवस्था भयो भने घुँडामुनि गोली हान्नु भन्ने छ। अर्को एउटा चाहिँ त्यो बिबिसीमा पनि कस्तो अनप्रोफेसनल एडिटर राखेको रहेछ भने 3 पेजको एउटा आउँछ क्या डकुमेन्ट बिचमा नि, करिब दिउँसो 1:50तिर ठुल्ठुला अफिसरहरू बिचमा हाहाकार मचियो टाइपको केही छ। त्यसको त्यही छेउमा चाहिँ 3 पेजको एउटा डकुमेन्ट चाहिँ ब्लर नगरिकन हालेछ क्या, अरू सबै ठाउँमा ब्लर गरेको छ, त्यहाँ चाहिँ माइक्रो सेकेन्डमा स्वाट्टै हालेको ब्लर गरेको छैन। त्यसलाई चाहिँ स्पिड कम गरेर स्क्रिनसट लिएर हामी बढाएर हेर्न सक्छौँ। त्यो नेपाल पुलिसको कल साइन भनेको ठाउँमा बारम्बार बल प्रयोगको सिद्धान्त अनुसार मात्रै बल प्रयोग गर्नु, सकेसम्म न्यूनतम बल प्रयोग गर्नु, घुँडामुनि मात्रै गोली चलाउनु भन्ने आदेश पटक पटक छ त्यहाँ। तर श्रेयम चौलागाईलाई जुन हिसाबबाट गोली लागेको छ त्यो गोली चाहिँ शङ्कास्पद लाग्छ मलाई। त्यो जस्ता अरू पनि केही गोली होला नि त शङ्कास्पद। त्यसले गर्दा यसको निष्पक्ष छानबिन, त्यो छानबिनको दायरामा आइपुग्नुपर्ने कुरामा केपी ओली मात्रै होइन, सुदन गुरुङ, बालेन शाह र रवि लामिछानेहरू पनि फौजदारी नै अनुसन्धानमा आइपुग्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो चाहिँ किनभने विद्यालय शान्ति क्षेत्र भनिराख्दाखेरि विद्यालय शान्ति क्षेत्र भनेको के? त्यहाँ आन्दोलन हडताल नगर्ने होइन, त्यहाँ राजनीति नगर्ने भनेर विद्यार्थीका भातृ सङ्गठनबाट सामान्यतया हट्दै गइरहेको बेलामा आन्दोलनमा ल्याउने भनेको पनि त राजनीतिक गतिविधि होला नि त। र त्यसमाथि स्कुल ड्रेसमा आयो, कलेज ड्रेसमा आयो भने प्रहरीले गोली हान्दैन, त्यसको अर्थ त्यहाँ गोली चल्न सक्छ भन्ने कुराको सङ्केत पहिले नै थियो होइन। अर्को चाहिँ झोला बोकेर आउनु र झोलामा पानी चाहिँ फुल बोतल पानी लिएर आउनु, टियर ग्यास हान्यो भने त्यो बेलामा चाहिँ त्यसले राहत दिन्छ, त्यो पनि रहेछ होइन। अघिल्लो दिन नै नेपालको चाहिँ धेरैवटा चाहिँ रक्त सञ्चार केन्द्रमा गएर ब्लडको अवस्था के छ भनेर बुझेको भन्ने छ सुदन गुरुङ आफैले भनेको। 3वटा एम्बुलेन्स त स्ट्यान्ड बाई राखेको थियो हामीले भन्छ। आन्दोलनको तयारीभित्र यो चिजहरू योभन्दा पहिले कहिले परेको थियो?
त्यो पनि शान्तिपूर्ण।
त्यो पनि शान्तिपूर्ण। र कलेज ड्रेसमै आउनु है भन्ने कुरामा सुमना श्रेष्ठदेखि अरू डिस्कोडका चाहिँ अनआइडेन्टिफाइड व्यक्तिहरूदेखि नेपाल प्रहरीको फेक लोगो समेत प्रयोग गरेर फेक आइडीहरूबाट पनि त्यो चिजहरू बारम्बार पठाइएको छ भने यो चिजलाई हामीले नजरअन्दाज गर्न मिल्छ? र अर्को कुरा, 12:30मा कर्फ्यू लाग्यो र पहिलो गोली लागेर मृत्यु भएको व्यक्ति चाहिँ 1:53 अराउन्डमा छ। कर्फ्यू लागेपछिको पनि 1.5 घन्टाभन्दा बढी समय त प्रहरीले संयमतापूर्वक रिटालिएट गरेको देखिन्छ नि त। प्रहरीमाथि जुन हदबाट ढुङ्गा प्रहारहरू भएको छ, सिँगै इँटाहरू सुदर्शन चक्र जस्तो टायलहरू सुर्र घुम्दै गएर ड्वाङ ड्वाङ लागिरहेको छ, प्रहरी पनि त हाम्रै दाजुभाइ होला नि त। त्यहाँ त हानाहानमा त यताबाट छोराले ढुङ्गा हान्ने, उताबाट बाउ चाहिँ यसरी चाहिँ त्यो प्रोटेक्सन लिएर बस्ने भइरहेको थियो होला नि त। हामीले कहाँ चाहिँ फरक व्यवहार गर्नुहुन्न भने प्रहरी पनि हाम्रै दाजुभाइ हुन् र ती आन्दोलनकारी पनि हाम्रै दाजुभाइ छोराछोरी हुन् नि त। यो बिचमा त्यो हदको मिसअन्डरस्ट्यान्डिङ के कुराले भयो, त्यसको उद्देश्य के थियो, त्यसको बेनिफिट प्राप्त गर्नेहरू को थिए, यो चाहिँ यो त्यो भनेर होइन कि सबै मान्छेहरू चाहिँ एक लेभल छानबिनको दायरामा आउनुपर्छ, यसपछि पनि यस्ता घटना नदोहोरिनको लागि। जस्तो पहिले हामी बाबुराम भट्टराईको पनि अभिव्यक्तिहरू सुन्छौँ नि त। 18-19 वर्षको युवाहरू मर्नको लागि पनि तयार हुनुपर्छ भन्न नेतृत्वप्रतिको चमत्कारिक र यो सिद्धान्तको कुरामा चाहिँ हामीले त्यो चहक देखाउन सक्नुपर्छ भन्दै हुनुहुन्थ्यो होइन। हामीले यो भाषण त हेरेका छौँ नि त। बालसेना प्रयोग भएको देखियो, मर्ने मार्ने कलिला नानी बाबुहरू आशामा मरेका हुन् नि त। जनयुद्धमा पनि, जेनजी आन्दोलन पनि आशामै प्राण आहुति दिएको हो नि त। अब यसपछि फेरि अर्कोले एउटा न्यारेटिभ बनाइदिएला, भएन केही नै भएन केही नै भएन केही नै भनेपछि त केही गर्नुपर्छ भनेर हरेक पुस्ताले एकचोटि आन्दोलन गर्दो रहेछ क्या हाम्रो देशमा। किनभने एक पुस्ता त हामी पनि हो नि जसले आन्दोलन गर्यो गणतन्त्रको। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यसको चाहिँ निष्पक्ष यो अहिलेको आयोगले के गरेको छ त्यो पनि सार्वजनिक हुनु पर्यो र सँगै योभन्दा थप पनि छानबिन चाहिँ हुनुपर्छ सबैमाथि। केपी ओली, रमेश लेखक मात्रै होइन कि सुदन गुरुङसम्मको पनि त्यो चाहिँ एउटा छानबिन चाहिँ एकदम विवेकपूर्ण छानबिन जरुरी छ।
जस्तो पछिल्लो समय नि दाइ, अब यो झोलेको ट्याग लाग्दै गर्दाखेरि तपाईँमाथि पनि लागो, मैले प्रसङ्ग नै त्यहीँबाट सुरु गरेको थिएँ।
हजुर,
त्यसले तपाईँलाई कतिको असर गरेको छ? तपाईँ त सार्वजनिक व्यक्तित्व होइन, कलाकार।
गर्छ, तर यसलाई मैले त्यति धेरै पनि किन चाहिँ सिरियसली लिन्न भने मेरो आफ्नो बुझाइ चाहिँ के हो भने कुनै पनि मान्छेले बोल्छ भने कुन धरातलमा उभिएर बोलेको हो भन्ने कुरा सुन्ने मान्छेलाई थाहा हुनुपर्छ। यसलाई मैले एउटा सिम्पल उदाहरण भन्ने गर्छु कि कसैले छाडा बोलेको सुनियो, तर हामीले के थाहा पाउन जरुरी छ भने त्यो कसले बोलेको हो, गाडीको सहचालकले बोल्या हो कि विद्यालयको प्रधानाध्यापकले बोलेको हो, कसले बोलेको हो भन्ने चाहिँ थाहा हुनुपर्छ। भनेको मैले जुन अभिव्यक्ति दिन्छु म कुन ठाउँमा उभिएर बोल्दैछु भन्ने थाहा भयो भने सुन्ने मान्छेले त्यो अनुसार बुझ्छ, त्यो अनुसार अर्थ निर्माण गर्छ, त्यो अनुसार ऊ प्रभावित हुन्छ नि त। यहाँ त सबै चाहिँ के छ भने छद्मवेशीहरू छ क्या, धेरै जसो चाहिँ शिखण्डीहरू छ चाहिँ उसित पोलिटिकल इन्ट्रेस्ट हो, ऊ महाझोले, तर ऊ कहिले पनि झोले नदेखिए जसो गर्छ र मान्छेलाई म्यानिपुलेट गरेको छ, गरेको छ, गरेको छ, आफ्नो अनुकूलमा कसका विरुद्ध कसलाई भड्काउने हो, रोटी सेक्या छ, सेक्या छ, सेक्या छ। यी शिखण्डीहरूभन्दा झोले धेरै उत्तम छ
होइन, कलाकारहरूले अब तपाईँले एउटा आस्था बोकेर एउटाको सपोर्ट गर्नुभयो, अर्कोको आस्था बोकेर गर्ने पनि त धेरै थिए, तर उहाँहरूलाई त्यस्तो केही लागेन।
छन्। अब यसमा होइन, त्यसको दुईवटा चिज हुन्छ। यसलाई फेरि म कहाँ बुझ्नुपर्छ मैले भने जहिले पनि जो पुरानाको साइडमा उभिएको हुन्छ त्यसमाथि धेरै प्रश्नहरू हुन्छ, किनभने पुरानोको साइडमा उभिने मान्छे चाहिँ जवाफ दिने ठाउँमा उभिएको हुन्छ र नयाँको ठाउँमा उभिने मान्छे चाहिँ प्रश्न सोध्ने ठाउँमा उभिएको हुन्छ। तर अब समयले मलाई प्रश्न सोध्ने ठाउँमा ल्याइ पुर्यायो, त्यो साथीहरूलाई जवाफ दिने ठाउँमा पुर्याएको छ। रोल रिभर्सल त हुन्छ, तर फेरि पनि भन्छु राजनीतिक चेत नभएको मान्छेहरूले कि चाहिँ राजनीतिक विषयमा बोल्नु हुँदैन, होइन? बोल्ने हो भने राजनीतिक चेत बुझेको हुनुपर्छ र म कुन किताबबाट बोलिरहेको छु भन्ने कुरा स्पष्ट गरेको हुनुपर्छ। कहाँबाट बोलेको हो भन्ने कुरा स्पष्ट नभइकन कसैले बोल्छ भने त्यो चाहिँ समाजमाथिको अन्याय हो।
जस्तो नि दाइ, हामी अन्तिम अन्तिममा छौँ होइन, केही व्यक्तिको बारेमा तपाईँको धारणा बुझाउन।
त्योभन्दा अगाडि एक चिज चाहिँ म भन्छु होइन, जस्तो मलाई यो चिजहरू जे भइरहेको छ नि अहिले, यो चिजको पूर्वाभास थियो, यो चिज हुन्छ भन्ने थियो।
यस्तो हुन्छ भनेर थाहा थियो।
यसले मलाई त्यति धेरै चाहिँ एकदम विचलित पनि बनाएको छैन, चाहे यो आन्दोलनको कुरा होस् चाहे यसपछिको नतिजाको कुरा होस्, होइन? त्यही आन्दोलन यो चिज हुन्छ नजलोस् भन्नको लागि मैले बन्दैछ नेपाल भन्ने प्रोग्राम गरे हो र त्यो बन्दैछ नेपालको एउटा न्यारेसनमा मैले भनेको छु कि होइन, कोठाभित्रै बसेर हरियो पर्दा राखेर तथानाम गाली गर्ने हो भने योभन्दा राम्रो भ्युज आउँछ मलाई थाहा छ, तर हामी हरेक हप्तामा मैदानमा पुगेर मैदानको रिपोर्टिङ गर्छौँ ग्राउन्ड जिरोबाट, किनभने आगो झोस्ने मान्छेलाई भन्दा दमकलको कर्मचारीलाई धेरै दुःख हुन्छ यो थाहा छ, बेला बेला लप्काहरूले भेट्न सक्छ यो पनि थाहा छ, तर यो कठिन यात्रामा हाम्रो भोलिको पुस्ताको भविष्य जल्न नदिन हामीले केही जलनलाई महसुस गर्न सक्नुपर्छ, यसलाई नजरअन्दाज गरेर पनि काम गर्न सक्नुपर्छ भन्ने हिसाबले मैले बोलेको छु क्या त्यतिखेर पनि। किनभने यो जल्नेवाला छ भन्ने एक लेभल, किनभने यो सबै पुतपुताइरहेको त देखिन्छ नि त, अनि हामी त सोसाइटीमा काम गर्ने मान्छे हो नि। अर्को चाहिँ गाई जात्राको बेलामा मैले अस्ति भनेको थिएँ कि यो वर्षको गाई जात्रा 82 सालको गाई जात्रा साउन महिनामा एउटा के भनेको थिएँ भने जनता नदी जस्तै हो, जनता नदी जस्तै हो, नुहाऊ फोहोर फाल या ढल मिसाऊ नदीले के सहन्न। जनता नदी जस्तै हो, नुहाऊ फोहोर फाल या ढल मिसाऊ नदीले के सहन्न, तर जब नदीले बदला लिन्छ बाँकी केही पनि रहन्न। यो मैले साउनमै भनेको थिएँ, भदौमा यो आन्दोलन भयो। त्यसपछि अहिले जुन नतिजा आयो यो पनि एक लेभलको अपेक्षित नै थियो, किनभने यो चाहिँ हाम्रो यहाँभित्रबाट चाहिँ क्याप्चर भएको। कति मान्छे भन्छन् बुथ क्याप्चर पो भयो कि यत्रो मत आउनलाई, होइन, क्याप्चर यहाँ हो। यो चाहिँ के थियो भने यो चाहिँ यसपटकको डिभिजन ठ्याक्कै एक लेभल हेर्नुहुन्छ भने भाषाको आधारमा गरिएको डिभिजन हो यो। 28 वर्षभन्दा मुनिको अधिकांश जति पनि युवा छ तिनीहरू इङ्ग्लिस मिडियम पढेर हुर्किएकोहरू छ र उनीहरूलाई जति पनि कन्टेन्ट फिडिङ गरेको छ सबै इङ्ग्लिसमा बताएको छ। यस्तो होइन नानी हो, त्यस्तो होइन, ठिकै छ, देशमा राम्रै हुँदैछ भन्ने सबै नेपालीमा छ। उसले बुझेको उसको बुझाइ छ इङ्ग्लिसमा, सम्झाउनेले सम्झाउन खोज्छ नेपालीमा, उसले केही गर्दा पत्याउँदैन। र यो चाहिँ के हो भने भाषा चाहिँ जब हामी भाषामा कमजोर हुन्छौँ कसैले अर्को भाषामा हामीलाई हानिदिन्छ। 74-75 सालतिर त मैले एउटा प्रोग्राममा भनेको थिएँ कि भाषा हाम्रो कमजोर हुँदैछ है भन्ने सवालमा पहिले पहिले दुश्मनहरू चाहिँ तोप बन्दुक बोकेर चाहिँ पल्लो डाँडामा आउँथे, दुश्मन देखिन्थ्यो, हामी यसरी लड्थ्यौँ। तर अब दुश्मन भाषा, इन्टरनेट र इन्फर्मेसन बनेर सिधा हाम्रो दिमागभित्र छिर्छ र त्यहीँभित्र पड्किन्छ, पड्केको कसैले पनि देख्दैन र हारेको कसैले पत्तो पाउँदैन।
एल्गोरिदम पनि भन्छ होइन अहिले?
त्यसले गर्दाखेरि यो चिजहरूमा चाहिँ यो हाम्रो चाहिँ त्यो कम्प्युटर बेला बेला रिफ्रेस गर्नुपर्छ नि, झिझ गर्छ नि, हाम्रो पनि इतिहासमा बेला बेला झिझ यो चाहिँ आउँछ, यो यसको एउटा एउटा चरण यसले पार गर्यो, त्यति नै ठानेको छु यसमा।
ठिक छ दाइ, त्यो मैले अघि भनेको थिएँ नि केही व्यक्तिहरूको बारेमा तपाईँको धारणा, अघि 3-4 चोटि नाम लिनुभयो सुदन गुरुङ होइन, उनको बारेमा के छ तपाईँको धारणा?
हजुर, सुदन गुरुङ अझै पनि चाहिँ रहस्यमय नै लाग्छ मलाई, किनभने उनले आफ्नो कम्फर्ट जोनको क्षेत्रहरूमा जुन लेभलको चाहिँ सूचनाको पहुँच राख्छन्, हाम्रो संविधान कानुन प्रक्रियाको बारेमा किन मट्ठु जिरो छन्
संविधान राख्ने कि फाल्ने?
होइन? अनि यो चाहिँ मन्त्रीहरूलाई ट्याँ ट्याँ टुटु नराखिदिने भन्छ नि, यो मन्त्री नेपालको बिचरा मन्त्री क्या, यहाँ न्यारेटिभको कुरा कहाँ भन्दै थिएँ भने नि, हाम्रो नेपालको मन्त्री, गृहमन्त्री र प्रधानमन्त्री बाहेकका मन्त्रीहरूलाई एक गाडीभित्र अट्ने, ड्राइभर अगाडि एउटा पिएसओ होइन, पछाडि मन्त्री, मन्त्रीसँग अर्को पिएसओ, दुईवटा पिएसओको भरमा चल्ने हो क्या मन्त्री, कुद्ने हो, ट्याँ ट्याँ टुटु लस्कर गाडीको हुँदैन। तर सबैलाई के लाग्छ, ओहो लस्कर लाएर हिँडेको छ, लुटिरहेको छ लाग्छ नि, त्यो पनि होइन। अब सुदन गुरुङको त्यो चाहिँ उसको कम्फर्ट जोनको सूचनामा त्यो हदको पर्फेक्सन, बाँकी हाम्रो नेसनल इस्युहरूमा त्यो लेभलको चाहिँ इग्नोरेन्स हेर्दाखेरि चाहिँ त्यो बिचमा अझै सुदन गुरुङलाई चिन्न बाँकी छ, चिन्नुपर्छ भन्ने लाग्छ।
जस्तो सेनाले नि उनैलाई प्राथमिकता दिनुको कारण चाहिँ के होला जस्तो लाग्दैन तपाईँलाई?
हजुर।
जस्तो त्यहाँ होइन जति बेला वार्ताको लागि जेनजीहरूलाई बोलाइएको थियो, मैले त्यो बेला पनि भनेको थिएँ कि बाजेको पेडा पसलको असली पेडा बरु थाहा पाउन सकिएला, यो जेनजीहरू को असली भन्ने कसरी पत्ता लगाउने भन्ने त्यो खालको स्थिति थियो कि त्यो बेला सेनाले सुदन गुरुङको नेतृत्वको जेनजीलाई वार्तामा लगो नि।
हजुर,
त्यो विषयमा चाहिँ अलिकति केही लाग्दैन किन उनैलाई लगो? अनि प्रधानमन्त्रीले पनि जेठो छोरो मान्नु होइन, अनि फेरि रवि र बालेन मिलाउने पनि एक्सिस उनैले पाउनु।
त्यो चाहिँ के हो भने मलाई हो, अब यसलाई मलाई चाहिँ लागेको सुरुमा मलाई के लागेको थियो भने सुदन गुरुङ जुन लेभलको चाहिँ अबुझ छ, सेनाले छान्दाखेरि चाहिँ त्यस्तो अबुझ मान्छेसँग त डिल गर्न सजिलो भयो नि त, उसलाई केही पनि थाहा छैन होइन, जे भन्दै पनि हो जस्तो लाग्छ उसलाई, भने यहीसँग डिल किन नगर्ने? अरू कोही मान्छे भएको भए त त्यसले डिलमा त अर्को कुरा भन्थ्यो नि त, हाम्रो यो माग हो, यो मागमा चाहिँ आउनु पऱ्यो भन्थ्यो नि त। सुदन गुरुङलाई के भयो, सजिलोसँग लट्टीपट्टि पार्न सकिन्छ त्यही कारणले सुदन गुरुङलाई लिडर मानिदिउँ न त भन्ने ठान्या हो कि जस्तो लागेको थियो। तर अहिले पछाडि हेर्दाखेरि चाहिँ एउटा रिटर्न स्क्रिप्टको चाहिँ हिरो पो हो कि भन्ने पनि लाग्छ। किनभने बीबीसी, सीएनएन लगायतको अन्तर्राष्ट्रिय मिडियाहरूमा इरान युद्ध चलिरहँदाखेरि नेपालको इलेक्सन पनि त्यत्तिकै प्राथमिकतामा थियो। किन त्यसले किन त्यही लेभलको प्राथमिकता प्राप्त गरिरह्यो भन्दाखेरि एउटा इरान युद्ध थियो जहाँ खर्च भइरहेको थियो र अर्को नेपाल युद्ध थियो जहाँ बिना खर्च लडाइँ भइरहेको थियो पो हो कि जस्तो पनि लाग्छ क्या बेला बेला। तर यो चिजलाई हामीले डिक्लेयरै गरेर भन्न सक्ने स्थिति त छैन। तर यसपछि के देखिन्छ नि सिनारियोहरू भन्ने कुरा हुन्छ। तर फेरि पनि विश्वास चाहिँ कहाँ गर्छु भने जुन हदको जुन मात्राको मत जनताले दिएको छ, कसैको खुट्टा आवश्यक नपर्ने गरी उभिन मौका दिएको छ, यो मौकाप्रति जिम्मेवार बन्ने हो भने योभन्दा अगाडि लगाएका गुणहरू पनि सम्झिरहनु पर्ने अवस्थामा चाहिँ रासोपा अहिले छैन। त्यो भयो भने चाहिँ त्यसमा पनि राष्ट्र बच्न सक्ने ठाउँ देख्छु।
रवि लामिछानेको विषयमा तपाईँले त्यो इलाममा एकचोटि गरेको भाषण पनि सम्झिरहेछु क्या मैले त।
उहाँको चाहिँ अब जस्तो कतिपय मान्छेले उहाँको व्यक्तिगत पारिवारिक विषयमा धेरै प्रश्नहरू उठाउँछन्, त्यसमा मलाई त्यति प्रश्न उठाउनु छैन। उहाँको सहकारीसँग जोडिएको विषयमा पनि मलाई त्यो विषय पनि एक ठाउँमा किनारा लाग्नुपर्छ। किनारा लागेपछि त्यसको चाहिँ प्रष्ट विषय भएपछि त्यो विषयमा पनि चर्चा गरे हुन्छ। म अहिले त्यो विषय पनि खास धेरै हेर्दिनँ। तर उहाँको पोलिटिकल नेचर अथवा उहाँको व्यक्तिगत नेचर, सामाजिक नेचर हेर्दाखेरि चाहिँ मलाई उहाँप्रति विश्वास लाग्दैन। के कुराले भने उहाँलाई चाहिँ किशोर श्रेष्ठ भनेको तपाईँ होइन, अर्को किशोर श्रेष्ठले एकचोटि भन्नुभयो नि त, प्रेस पास लिनुहोस् होइन, उहाँले एकदम बलियोसँग भन्नुभयो म बरु जुत्ता पालिस गरेर खान्छु तर प्रेस पास लिन्न। मान्छेले भन्यो वाह क्या दम छ यो मान्छेमा। तर प्रेस पास गर्नलाई 12 पास हुनुपर्छ अरे क्या,
सर्टिफिकेट खोज्छ
12 पासको सर्टिफिकेट चाहिन्छ होइन, होइन?
अहिले नियम बनाएको छ, त्यति बेलै थियो।
अब हरिशरण लामिछाने दाजु के भन्नुहुन्छ भने मेरो भाइले 12 पास गरेको सर्टिफिकेट देखाइदेऊ न मलाई, र म पनि आरआर क्याम्पस पढेको, रवि दाई पनि आरआर क्याम्पस पढेको होइन, बुझेअनुसार दाजुको 12 पासमा पनि शङ्का छ। पढाइ छोड्नुभयो, देश छोड्नुभयो, श्रीमती छोड्नुभयो, न्युज 24 आउनुभयो, त्यो न्युज 24 छोड्नुभयो, ग्यालेक्सीमा समस्या आउँदै थियो ग्यालेक्सी छोड्नुभयो। त्यसपछि जब 23 गतेको जेनजी आन्दोलन भयो र जुन हिसाबको चाहिँ हताहती भयो, उहाँहरूले सामूहिक राजीनामा भन्नुभयो रासोपाले, भनेको संसद पनि छोड्नुभयो। भोलिपल्ट फेरि सोभिताजीहरू लगायतले होइन संसद विघटन गर्न पाइँदैन भनिरहनु भएको थियो, दुईतिर चलिरहेको थियो नि त। भनेको के भने जुन जुन ठाउँमा सङ्कट आइपुग्छ त्यो सङ्कटको सामना गर्ने होइन, सङ्कटको समाधान गर्ने होइन, त्यसलाई छोडेर भाग्ने उहाँको नेचर छ। समस्यालाई त समाधान गर्ने हो नि त, छोडेर भाग्ने होइन नि त। त्यसले गर्दाखेरि यो चाहिँ समस्यालाई छोडेर भाग्ने नेचरले कतै बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा रवि लामिछाने कुनै पनि बेलामा चाहिँ बिचमा हाम फालेर भाग्नुहुन्न भन्ने कुराको ग्यारेन्टी चाहिँ दिँदैन। उहाँको अहिलेसम्मको डटहरू कनेक्ट गर्ने भन्ने छ नि एउटा है, डट कनेक्ट गर्ने भन्ने टर्म हिसाबले हेर्ने भने उहाँको डटहरू कनेक्ट गर्दाखेरि उहाँ समस्याको बेलामा चाहिँ अडिग भएर उभिनुहुन्न, समस्याको बेलामा भाग्नुहुन्छ। यो कुरा चाहिँ मलाई उहाँप्रतिको सबैभन्दा ठुलो असहमति यो कुरामा हो। बाँकी कुरा उहाँको आर्थिक अपचलनका कुरामा म सुशीला कार्की जस्तो चाहिँ, सुशीला कार्की म्यामले भन्नुभएको थियो नि ढेडु जस्तो होइन, ए दुःख गरेर कमाएको प्याक्क पारो लगिदियो भन्ने कुरामा उहाँहरूको न्यायिक क्षेत्रको के छ त्यो कुरा मलाई थाहा छैन, तर अदालतमा चलिरहेको विषय हुनाले गर्दा त्यो विषयमा मलाई त्यति धेरै केही भन्नु छैन। तर उहाँ समस्यालाई छोडेर भाग्ने कुरा यो चाहिँ गैर राजनीतिक चरित्र हो। यस्तो चिजले चाहिँ सङ्कटसम्म चाहिँ ल्याउँछ, समाधान चाहिँ दिँदैन।
बालेन शाहको विषयमा चाहिँ के छ?
बालेन शाह एउटा एग्रेसन हो। बालेन शाह अब हाम्रो कलाकारिताको हिसाबले हेर्दाखेरि खुसी पनि लाग्छ कि यमबुद्धले मलाई दाई भन्थ्यो, यमबुद्धको भाइ बालेन होइन, अब खुसी नै लाग्छ नि त लेगेसीको हिसाबले पनि होइन।
अर्को चाहिँ यो उमेरमा प्रधानमन्त्री भएको मान्छे पछि कुनै समय फर्किएर 2/3 बराबरको प्रधानमन्त्री भएको मान्छे फेरि प्रधानमन्त्री बन्न पनि गाह्रो गाह्रो हुनसक्छ, हुनुहोस्। त्यो भएपछि पछि फर्केर आएर यता इन्जिनियरिङ र कलाकारितामै रहनुभयो भने सँगै कलाकारितामा पनि भइन सक्छ। भनेको यो 10 वर्ष पछाडिको कुरा गर्दैछु म। धेरै मान्छे मलाई किन पनि मान्छेहरूले चाँडो गाली गर्छन् भने नि, म चाहिँ इतिहासको आयु लामो हुन्छ भन्ने मान्छु र नेपालीको औसत आयु बढ्या छ, 71 वर्ष कट्या छ। बालेन शाह एग्रेसनको कारणले यहाँसम्म आइपुग्नु भएको छ, तर अब चाहिँ एग्रेसनले काम नगर्न सक्छ है प्रधानमन्त्री बनेपछि चाहिँ। सँगै उहाँसँग एउटा अवसर छ, यस्तो अवसर छ जहाँ पब्लिकको ट्रस्ट छ उहाँमाथि। सिम्पल कुरा त मलाई बताइदिउँ, केपी ओलीले लाइनबाट अनलाइनमा, अहिले रासोपाको जुन घोषणापत्र छ नि, बाचापत्र, लाइनबाट अनलाइनमा, यो नारा त केपी ओलीको नारा हो नि, जुन नागरिक एप अहिले पनि चलिरहेको छ, जहाँ हामी यसो लाइसेन्स देखाउँछौँ नि, त्यो जम्मा लाइसेन्स बोक्नलाई बनाएको होइन क्या। त्यो बनाउँदा त नेपालको प्रशासनिक जति पनि काम छ, सरकारी काम, आधाभन्दा बढी त्यहीँबाट घरबाटै ट्याकटुक सिद्ध्याइदिने भन्ने हो। कार्यालयमा पुग्नै पर्दैन क्या, डिजिटल आइडेन्टिटी छ नि त, ट्याकटुक काम हुन्छ। नेसनल के अरे राष्ट्रिय परिचय पत्रसँग पनि यो चाहिँ इन्टिग्रेटेड छ, अरू डिजिटल आइडेन्टिटी बनिसकेका छ, मेरो किता लगायत अरू चिजहरूसँग जोडिएको छ, सबै चिजहरू त सरकारी कार्यालय त यो मोबाइलमा बन्ने हो। अझ कुन कार्यालय कहाँ छ भनेर यसरी घाँटी तन्काएर हेर्ने होइन, यहाँ यसरी हेरेर आइकन थिच्ने हो क्या, बोर्ड होइन आइकनमा जाने हो नि त। यो काम अलरेडी अगाडि बढिसकेको छ, लाखौँ मान्छेले डाउनलोड गरिसकेका छ। अब लाइनबाट अनलाइन भन्नको लागि अर्को प्लेटफर्म चाँडो बन्छ भने अर्को कुरा हो, तर यो जे बनिसकेको छ, जे डाउनलोड भइसकेको छ, यसलाई अगाडि गर्ने भने त अब अस्ति केपी ओली हुन्जेलसम्म जनताले चाहिँ डाटा चोर्ने पो हो कि, डाटा सेक्युरिटीको कुरा के हुन्छ भन्थ्यो नि मान्छे, होइन? अब त के हो, बालेनले आएर ल यहाँबाट काम गरौँ भन्यो भने त एकसटमा हुन्छ त। नेपालको सरकारी कार्यालयमा जुन भ्रष्टाचार हुन्छ भन्ने छ नि, त्यो 50% भन्दा बढी त एक सटमा 3 दिनमा घटाउन सकिन्छ। यो अवसर पनि छ बालेनसित, होइन? सामाजिक सुरक्षाको कार्यक्रम अगाडिदेखि आएको छ। नेपाली युवाहरूलाई असुरक्षित र आक्रामक बनाउने ठाउँबाट सुरक्षित र जिम्मेवार बनाउनको लागि सामाजिक सुरक्षा छ, त्यो चाहिँ यो कारणले त्यो तँलाई सुरक्षित बनाउँछ है केटा हो भनेर बताउने हो भने एक सटमा मेहनती र जिम्मेवार युवा प्राप्त गर्न सक्छन् बालेनले। मैले फेरि पनि भन्छु, अगाडि जे जे आएको छ त्यसको चाहिँ न्यारेटिभ बिल्डिङमा समस्या छ, त्यसलाई जनताले अपनत्व लिने कुरामा समस्या छ, त्यो कुरा मात्रै बालेनले खोल्ने हो भने अवसरै अवसरको बिचमा बालेन प्रधानमन्त्री बनेका छन्। र म फेरि पनि भन्छु, बालेन असफल नभइदिउन्।
हर्क साम्पाङको बारेमा चाहिँ के छ दाइ?
र बालेनकैमा एउटा थप्छु ल, बालेन शाह चाहिँ कस्तो भने त्यो एकदम धेरै ऋण खाएर डुबेको ऋणी हुन्छ नि, त्यो जसको पैसा खाएको छ त्यो पैसा खाइएको मान्छेले के भन्छ भने भगवान् त्यसको रक्षा गर, त्यसको उन्नति होस्, टाट पल्टेको पनि फर्केर त्यसले ऋण तिरोस् भन्ने हुन्छ नि, त्यस्तै हो। यो एकदम सुनौलो अवसरको पनि छेउमा भएकोले गर्दाखेरि इतिहासले बल्ल बल्ल केही नेताहरूलाई अवसर दिएको हुन्छ, त्यो मध्येको एउटा अवसर प्राप्त नेता बालेन शाह हुन्। बालेन शाह खेर नजाउन्, म चाहिँ एकदम यो कामना गर्छु। अब अघि को भन्नुभएको थियो?
हर्क साम्पाङ
हर्क साम्पाङ चाहिँ अब मेहनतिलो मान्छे होइन, उहाँ चाहिँ लागिरहने मान्छे, एकोहोरो लाग्ने, अनि प्रक्रियाभन्दा पनि मुड अनुसार चल्ने त्यो खालको मान्छे लाग्छ।
जस पोजिटिभ नै हुनुहुन्छ।
पोजिटिभ नै छु।
अन्तिममा केपी ओलीको बारेमा चाहिँ के छ? तपाईँले अलि बढी सङ्गत गरेको?
सायद उहाँको यो समय होइन रहेछ, नत्र भने झापामा लगभग 3 लाख मान्छेलाई रोजगारी सिर्जना गर्नको लागि China Nepal friendship industrial park बन्दै थियो होइन। नेपालको अर्थतन्त्रलाई पनि त्यसले ठुलो योगदान दिन्थ्यो। त्यसकै कर्पोरेट अफिसको रूपमा फेरि यता दमक बिजनेस टावर बनाएको थियो, जुन भ्यू टावर भनिन्छ, तल बन्नुभन्दा अगाडि त्यहाँबाट अफिसहरू चलाउने भन्ने हिसाबले त्यत्रो ठुलो रोजगारी, त्यत्रो ठुलो इकोनोमी डेभलप गर्ने प्रोजेक्ट उहाँको हारको कारण बन्न पुग्यो। उहाँले हार्नुमा त्यो पनि एउटा कारण हो नि त।
होइन? कहिलेकाहीँ परिस्थिति यसरी गलत जाँदो रहेछ, सारा मेहनतहरूले उल्टै आफैलाई दुःख दिँदो रहेछ। र केपी ओली अहिले चाहिँ त्यो एउटा समय भोगिरहेको मान्छे जस्तो लाग्छ। तर पर्सनल्ली केपी ओली जुन हदमा खट्नुहुन्छ, जुन हदमा काम गर्नुहुन्छ, र धेरै मान्छे के भन्छ भने केपी ओलीले अर्काको कुरै नसुन्ने मान्छे भन्ने छ नि, तर केपी ओली एकदमै अर्काको कुरा सुन्ने मान्छे हो। तर कुरा चाहिँ सुन्न लायक हुनु पर्यो। नयाँ नयाँ आइडियाहरू पनि यो गऱ्यो भने राम्रो हुन्छ भन्ने कुराहरूमा एकदम चाँडो त्यो कुरालाई इम्प्लिमेन्ट नै गर्ने मान्छे हो। जस्तो सुनकोशी मरिन डाइभर्सन हामीले बन्दैछ नेपालमा रिपोर्टिङ गऱ्यौँ, त्यो सुरुङ ब्रेक थ्रु भयो, यहाँ भयो त्यहाँ भयो, यसको सम्भावना यो, यसले यति धेरै बेनिफिट दिन्छ, जनताहरूको यो आशा छ, यसरी काम भइरहेको छ, सबै भनिसकेपछि तर त्यसमा एउटा चाहिँ समस्या के थियो भने सुरुङ ब्रेक थ्रु अलि चाँडो भयो निर्धारित समयभन्दा, तर त्योसँगै हुनुपर्ने यताको ड्याम ठिकसँग बनाएको छैन, तल्लोपट्टि चाहिँ त्यो पावर हाउस बनाउनु पर्ने त्यसको काम अगाडि बढाएको छैन, तल मरिन खोलामा चाहिँ त्यो बाँधहरू बनाउनु पर्ने त्यो बनाएको छैन, तर तलबाट नहर चाहिँ गाउँ गाउँ पुर्याउनु पर्ने हो नि त, खेत खेत पुर्याउनु पर्ने त्यो पनि बनाएको छैन, त्यो प्यारालाली भएको छैन। अनि मैले चाहिँ त्यो रिपोर्ट देखाइसकेपछि उहाँलाई सोधेँ, सुरुङको ब्रेक थ्रु भइसक्यो तर अरू चारै फेजको कामहरू चाहिँ त्यो हदमा अगाडि बढाएको छैन, यस्तो बेलामा तपाईँलाई कस्तो महसुस भइरहेछ भने। अनि उहाँले के भन्नु भने मैले त पहिले शिलान्यासमै भनेको हो, चारटै फेजको काम सँगसँगै अगाडि बढाउनु, एउटा सकेर अर्को गर्नुपर्ने छैन। तर अब मेरो सरकार ढल्यो, साथीहरू आउनुभयो जानुभयो, सुरुङ ब्रेक थ्रु भयो भन्नुभयो, सुरुङमा फोटो खिच्नुभयो, रमाउनु भयो, आउनुभयो, तर चारै फेजको काम अगाडि बढाउनु भन्नु भएन। अब यो वर्षको बजेट छ, बजेट आइसक्यो, यो वर्षलाई हामी यसैलाई इम्प्लिमेन्ट गर्ने कुरामा अगाडि बढ्छौँ, तर नेक्स्ट इयरदेखि हामी यसलाई कसरी चाहिँ समयमा सक्ने यसको विषयमा गम्भीरताका साथ सोध्छौँ भन्नुभयो होइन। र यो वर्षको बजेट तपाईँले अस्तिको बजेट हेर्नुभयो भने अस्तिको बजेटमा सुनकोशी मरिन डाइभर्सनलाई समयमै सम्पन्न गर्नलाई चारै फेजको कामहरूलाई 3 सिफ्टमा अगाडि बढाउने गरेर 2 अर्ब 50 करोड बजेट विनियोजन गरिएको छ भन्ने छ क्या। भनेको के, त्यो चारटै फेजको काम त चाँडो सक्नु पऱ्यो भनेपछि ल त्यसो भए टियुमा गरेको जुन अभ्यास थियो नि 3 सिफ्टमा काम गर्ने, सुनकोशी मरिनमा पनि त्यो गरौँ, 3 सिफ्टमा काम गरेर पनि सिद्ध्याउँ, अब चाहिँ अन टाइम सिद्ध्याउँ भनेको टाइम त छ, टाइम अझै बाँकी छ, तर त्यो टाइमभित्र सकिने लक्षण नदेखिएपछि त्यसलाई फेरि कसरी चाहिँ टाइममा सक्ने त भन्ने दिशामा पनि जाउँ भन्ने त्यो हिसाबले हेर्दा केपी ओली एकदम रिजल्टको लागि एकदमै रिजल्ट ओरिएन्टेड मान्छे हो, रिजल्टको लागि प्रयत्न गर्ने मान्छे हो र काम गरेर नाम बनाउनुपर्छ भन्ने त्यो एउटा भोक भएको मान्छे हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले मलाई चाहिँ पोजिटिभ लाग्छ। इतिहासले फेरि खोज्ला
त्यो सम्भावना छ।
होइन भनेको उहाँको योगदानलाई त खोज्छ नै खोज्छ, किनभने नेपालका प्रत्येक मिडियामा केपी ओली कति महान नेता हुन् भन्ने विषयमा एक एकवटा आर्टिकल चाहिँ छ। त्यो कुन दिन छापिन्छ? जुन दिन केपी ओलीको देहावसान हुन्छ त्यो दिन छाप्ने गरेर स्टकमा सबै मिडियासँग केपी ओलीको महानताको गाथा चाहिँ छ। तर अहिले यो समय सायद उहाँको होइन।
हुन्छ दाइ, अन्तिममा केही छन् भने बसाइको अन्तिममा छ।
अन्तिममा चाहिँ मैले एउटै कुरा मात्रै, म कलाकार हो नि त नि, आज त केही कुराकानी त्यताको भएन।
यो विशेष अब यो तपाईँ अहिले अब राजनीतिक पाटोमै तपाईँको चर्चा छ कलाकारिता भन्दा नि, त्यो भएकोले क्यारिकेचर गरौँ न त दाइ, एक दुईवटा दाइले।
अब त्यता पनि नलागौँ। अन्तिममा चाहिँ मेरो चाहिँ एउटै आग्रह छ, म बोल्छु
तपाईँ राजनीतिमा चाहिँ आउने कि नआउने दाइ? अब
नआउने, किनभने छेउमा बसेर सुन्नु न, छेउमा बसेर हेर्दाखेरि देखिने हो क्या।
त्यो चर्चा पनि छ क्या।
जस्तो हो क्रिकेटको कमेन्ट्री गर्ने मान्छेले कस्तो राम्रो राम्रो आइडिया दिन्छ, यो सर्ट हावामा हान्नु हुँदैन थियो, यो सर्ट गुडाउनु पर्थ्यो, यो बेलामा डाइभ यताबाट हान्नु पर्थ्यो। क्रिकेटको कमेन्टेटरले जति क्रिकेट कसले जानेको छ, तर कमेन्टेटर गएर मैदानमा खेल्छ? खेल्दैन नि त। यो कमेन्टेटरहरू पनि चाहिन्छ क्या समाजमा नि। यो चाहिँ दबाब समूह हो, हामीले चाहिँ दबाब दिने हो, केही चिजहरू स्थापित गर्नको लागि हाम्रो तर्फबाट योगदान दिने हो। राम्रो यसरी हुन्छ है भन्ने कुराको लागि केही आफूले लागेको कुरा भलै त्यो नराम्रो पनि हुनसक्ला आम रूपमा, त्यो चिजहरू बताउने मात्रै हो, पोलिटिक्समा जाने भन्ने होइन। र अन्तिममा चाहिँ के हो भने नेपालमा पोलिटिक्स बिग्रिनुको एउटा महत्त्वपूर्ण कारण के हो भने नेपालमा सबैलाई पोलिटिक्स गर्न मन लाग्छ, तर केही मान्छेलाई मात्रै पोलिटिक्स के हो भन्ने थाहा छ। हुनुपर्ने के थियो भने सबैले पोलिटिक्स बुझ्नुपर्छ, केही मान्छेले पोलिटिक्स गर्नुपर्छ। त्यसो भयो भने देश बन्छ। नेपालमा चाहिँ थोरैले पोलिटिक्स बुझ्नुपर्छ, सबैले पोलिटिक्स गर्नुपर्छ भन्ने ठान्नाले गर्दाखेरि चाहिँ यो दुर्दशा भइरहेछ। यो पोलिटिक्स सबैले बुझ्नुपर्ने विषय हो क्या यो। कतिपय मान्छेहरूले चाहिँ बदनियतको कारणले पोलिटिक्स बुझाउँदैन, डट्टी गेम भनिदिन्छ, नबुझ भनेर छोडिदिन्छ, अनि आफूलाई जुन बेला मन लाग्यो त्यो बेलामा अनि उपयोग गर्छ क्या। त्यो लुकाएर राखेको हतियार जस्तो हो त्यो पोलिटिक्स नबुझेको जनता चाहिँ, जसले जुनसुकै बेला जता पनि प्रयोग गरिदिन सक्छ। त्यो चाहिँ फेरि चाहन्छन् फेरि पोलिटिक्स गर्नेहरूले चाहिँ।
धेरै कलाकारहरू पनि आयो नि होइन, अहिले त अब संसदमै
होइन, आइपुग्दा त धेरै आइपुगेनन् होला, संसदमै आइ नै पुगेको त रिमाजी अनि
धेरै छन्। त हाम्रो प्रकाश सपुतको त आएन,
प्रकाश सपुतको आइपुगेन उहाँको। अनि खोइ त आउने भनेको त रिमाजी एउटा, अरू
नाम त थुप्रै थियो, मलाई नै अहिले कन्फ्युज बनाउनु भयो त। जे होस् थुप्रै थिए होइन, चर्चा थुप्रैको थियो।
होइन, त्यो त चर्चा पो थुप्रै थियो त, बनेर आउनुभएको त उहाँ मात्रै हो जस्तो लाग्छ मलाई।
ऊ अहिले अब ठ्याक्कै नाम याद भएन, अब थुप्रै थिए अब कलाकारहरू।
त्यसले गर्दाखेरि अन्तिममा मेरो चाहिँ तपाईँले अघि भन्नुभएको ठाउँबाट अन्तिममा मेरो चाहिँ एउटै आग्रह चाहिँ के हो भने यो देश जनसाङ्ख्यिक लाभमा छ भनेको हाम्रो आमा बुबाले चाहिँ 5-6 जना छोराछोरी जन्माइदिया हो नि त। अहिले युथ धेरै छ, बुढाबुढी कम, केटाकेटी कम। तर अबको 20 वर्षपछि चाहिँ हामीले दुईवटाभन्दा तिनवटा जन्माउने आँट गरिन्छ जस्तो छैन। भनेपछि त गाह्रो छ।
गाह्रो छ।
भनेपछि दुईवटा जवानका दुईवटा छोराछोरी र दुईवटा आमा बुबा हुन थालेपछि चाहिँ काम गर्ने हात कम, खाने मुख धेरै हुन थाल्छ। त्यसले गर्दाखेरि यो 10 देखि 20 वर्षभित्रमा हामीले नेपाललाई स्वाट्ट अगाडि बढाउनुपर्छ, बढाइएन भने गाह्रो हुन्छ। त्यसले गर्दा यो समय चाहिँ हाम्रा आफ्ना आफ्ना तौर तरिका होलान्, आफू आफूले देखेका अलग अलग बाटा होलान्, तर त्यो सबै बाटाको लक्ष्य चाहिँ समृद्धि, देशको विकास, यो कुरामा चाहिँ सबै केन्द्रित हुन सकौँ। आफ्ना आफ्ना बाटा फरक फरक बाटा हुन सक्छन्, तर त्यो गन्तव्यमा पुग्ने कुरामा चाहिँ इमान्दार प्रयत्न सबैले गरौँ। बन्दैछ नेपाल, बन्नुपर्छ।
हुन्छ दाइ, thank you.
हस्, धन्यवाद।